आनन्द गन्ध भगवान को, भागवत भगवान को, राधा कृष्ण भगवान को जय हो। आदरणीय भक्तजनहरू, बस्दाखेरि विचार पुर्याएर बस्नुहोला। परालका मुठा पनि भिजेका छन्। चिसो लाग्यो भने त्यो मोरो पण्डितले पुराण लाउनाले गर्दा चिसो लाग्यो भने छोरा बुवाले गाली गर्नन्, विचार गर्नुहोस् नारायण। त्यस कारणले ऊ हल्का बसिहाल्यो, हामीलाई चिसो नभन्नु होला। के गर्ने अब, भोलि पर्सि साँगा भोलिपल्ट तपाईँहरू हल्का बस्नु होला, म तल आएर बस्नु है। अहिले चाहिँ प्रसङ्ग त्यस्तै पर्यो, बाध्यता पनि पर्यो। आदरणीय भक्तजनहरू, बिहानसम्म त तलै बसेर काम गरिया हो, अब पण्डित बनेर कथा वाचन गर्दैछु। नारायण हरि। सबैभन्दा पहिले सच्चिदानन्द स्वरूप भगवान पूर्ण ब्रह्म परमात्मालाई दण्डवत प्रणाम गरौँ। माता सरस्वती प्रधान गुरु निर्विघ्नकारी गणपतिलाई प्रणाम गर्दै यहाँका सम्पूर्ण देवी देवता अनि झरी र बादलले सबै भक्तलाई दुःख दिने महाराज इन्द्रलाई पनि नमस्कार। नारायण। अनि कैलाशपति भोले बाबा गोकर्णेश्वर भगवानलाई पनि, हे भगवान गोकर्णेश्वर, तिमीले भन्नाले यहाँ यज्ञ लगाइयो, फेरि तिम्रै सान्निध्यमा आएर किन विघ्न बाधा मात्रै गरायो, त्यो पनि तिमी नै जवाब दे. नारायण। हामीले त अरू केही पनि जाने होइन, तिम्रो चरणअरविन्दको ध्यान गर्दै अब यो भागवत महापुराण ज्ञान यज्ञ, वैदिक यज्ञ, विश्व शान्ति महायज्ञको यो 16 दिनसम्म आयोजना हुने यज्ञको आज चारौँ दिनको मध्याह्नभन्दा पछिबाट कथा वाचन विस्तार गरिँदैछ। तब नैमिषारण्य नामेका पवित्र क्षेत्रमा शौनक आदि 88,000 ऋषिमुनिलाई सुत नामेका पौराणिकले हिजो पूर्व अध्यायमा कथा वाचन विस्तार गर्ने क्रममा राजा महाराज परीक्षितको जन्मगति कथा प्रसङ्गको प्रस्तुत गर्दै अन्त्यमा राजा परीक्षितलाई राजा बनाइराखेर कथावाचन विश्राम गरिएको थियो, होइन? परीक्षित महाराजलाई राजा बनाएर सिंहासनमा राखेपछि अनि पाँच पाण्डवहरू उत्तरापन्थ पनि गए, हाम्रो कथा विश्राम गर्ने बेला पनि भए हिजो, होइन? अब आजको कथा सुन्नुहोस्। जब पाँच पाण्डवहरू परमधाम जानुभयो, अब यो पृथ्वीको राज्य राजकाजको व्यवस्था मिलाउन लाग्नुभयो राजा परीक्षितले। राजा परीक्षित विद्या गुण कलाले सम्पन्न हुनाले सबै प्रजालाई सुख दिनुहुन्थ्यो। सबैले सुख पाएपछि सबै भन्थे महाराजको जय, होइन? राम्रो गर्न सके, सुख दिन सके, आनन्द दिन सके, सबैले जय जय भन्ने हुन्। सेवा गर्न सकेन भने सबैले गए गए भन्ने हुन्। नारायण। त आदरणीय श्रोतृवृन्दहरू, इन्द्र राजा महाराज परीक्षितलाई इन्द्र राजा समान सम्मान गर्दथे। तीन लोक 14 भुवनमा सबैले राजा महाराज परीक्षितको गुणगान पनि गाउँथे रे कि पृथ्वीमा बसिकन त्यस्ता चक्रवर्ती राजा दुनियाँमा कोही भएनन्। आदरणीय भक्तजनहरू, यो पनि कलियुगमा राजा परीक्षितले त कलीमा पनि राज्य गरेका हुन् नि त, कलीको आद्यमा। त मान्नुहोस्, राजा परीक्षित चक्रवर्ती भन्नुभयो, सारा प्रजालाई सुख दिनुहुन्थ्यो। एक पटकको कुरो हो, राजा महाराज परीक्षित विश्व विजय गरेर दरबारपट्टि आउँदै हुनुहुन्थ्यो। अरे दरबारपट्टि आउने बेलामा बिच बाटोमा नदी, सरस्वतीको नदी पर्दथिन्। सरस्वती नामको नदीका किनारमा तब एउटा बलियो हृष्टपुष्ट भएको पुरुषले अति बुढा बुढा भएका गाई र गोरुलाई लौरै लौराले कुट्दो रहेछ। त्यो देखेपछि राजा परीक्षितलाई दिक्क लाग्यो, ओहो मेरो राज्यमा अहिलेसम्म गाईले दुःख पाएकी छैनन् भने आज यो पापीले मेरो राज्यमा बसेर गाई किन कुट्दैछ? सुन्नुभयो, राजा ती हुन् जसले गाईको रक्षा गर्न सक्छ, राजा ती हुन् जसले ब्राह्मणको रक्षा गर्न सक्छ, राजा ती हुन् जसले नारीको रक्षा गर्न सक्छ, राजा ती हुन् प्रजाको धन सम्पत्तिको रक्षा गर्न सक्छ भने मात्रै राजा हो, अन्यथा त्यसलाई राजा मानिन्न। नारायण। कारण यो अवस्था, राजा त्यसलाई भनिन्छ प्रजालाई जसले रञ्जना दिन सक्छ, आनन्द दिन सक्छ। परीक्षित महाराज त्यस्ता राजा थिए, उनको राज्यमा अहिलेसम्म गाईले लौरो खान परेका थिएन। विचार आफै गर्नुहोस्, अहिले गाईले डोबाटामा दुनियाँको राँको खाएकी छन्, तैपनि कसैले पनि बोल्नेवाला छैन। हेर्नुहोस् त, त्यतिखेरको जमानामा स्वयं राजाले तब आफ्नो रथलाई बाटामा बिसाएर हत्तपत्त जानुभयो, नदीका किनारमा गएर त्यो गाई कुटिरहनेवाला व्यक्तिलाई हपार्नुभयो, खबरदार गाई किन कुट्दैछस्? सुन्नुभयो। तब राजा परीक्षितले खबरदारी गर्दा पनि त्यो पटक्कै हेर्दैन, गाईलाई पिटिरहन्छ। राजालाई साह्रै चित्त दुखेर भन्नुहुन्छ, गएर छेउमा गएर कपाल समातेर हपार्दै, हे पाखण्डी पापी, तैँले किन गाई कुटिस्? त यसरी राजाले हपारेपछि त्यो झरक्क झर्केर के भन्छन्, महाराज तिम्रो पालो गयो, मेरो पालो आयो, अब जसो गरे पनि भयो पो भन्छ। ल त्यो त हेर्नुहोस्, मेरो पालो आयो अरे, ल ए मेरो राज्यमा बसेर मेरो पालो आयो भने तँ को होस् त भने राजा परीक्षितले सोधेपछि उसले के भन्यो, महाराज मेरो नाम हो कली। हाँ मेरो नाम कली हो महाराज, मेरो राज्यमा अब सारा दुनियाँ स्वतन्त्र हुनेछन्, नारीले नारीको मर्यादामा बस्दैनन्, पुरुष पनि मर्यादामा रहँदैनन्, माता पिताको छोराछोरीले सेवा पनि गर्दैनन्, पतिव्रता धर्म पनि दुनियाँमा लय भएर जानेछ, पत्नीव्रता धर्म पनि हराएर जानेछ, गाईको पूजा कहीँ पनि हुँदैन, कुकुरलाई चोटा चोटा लएर पाल्नेछ। नारायण, हाम्री घरकी बुहारी के भन्छन् भने गाई पालेपछि गोबर सोर्नुपर्छ, बरु 2000को कुकुर पाल्न पाए दुई केलमा पाल्न पाइन्छ। नारायण हरि हेर्नुहोस् त, गाई पालेपछि घिन लाग्ने, कुकुर पालेपछि उनलाई घिन लाग्न छाड्यो। आज त तपाईँहरूलाई भने अन्त अन्त किनारी त्यस्ता भइसकेको छ। बुढाबाहरू कस्तो भएका छन्, बिहान चाँडै उठेर मन्दिर जानुपर्ने ठाउँमा बिचरा बुढाहरू बिहान चाँडै उठेर कुकुर डोर्याएर सडक सडकमा हिँड्न थालेको छ नि, छैन? नारायण हरि, म के गर्नु, कुकुर डोर्याएर नहिँडे भरे बुवाले खाना दिन्न, खाना लागि पनि बिचरा मन्दिर जाने उमेरमा कुकुर डोर्याउनु पर्ने छ। कसले गर्दा भने यो कलीले गर्दा हो। तानस्ता राजा परीक्षितलाई कलीले के भन्छ, महाराज मेरो राज्यमा सबैतिर स्वतन्त्र हुनेछ, सबै जसले सको त्यही धनी हुन्छ, मर्यादा हराएर जान्छ, धर्म नष्ट हुन्छ। महाराज मेरो राज्यको मेरो धर्मै त्यही हो कि तब स्वतन्त्र रहनु। ए मेरो राज्यमा तेरो राज्य, अब तँलाई किन बाँकी राखौँला, तँलाई नमारी छाड्दिनँ भने राजा परीक्षितले कलीका जुल्पीमा समातेर लछार पछार पारेपछि बिचरा कली आत्तियो। अनि थरथर काम्यो। राजा परीक्षितले तरबार झिकेर काट्न ठिक्क पर्नु भएको थियो। राजा परीक्षितलाई हात जोडेर कलीले भन्छ, महाराज बिन्ती लाओस्, मलाई नमार्नुहोस्, मेरा अपगुण मात्र होइन गुण पनि छ। सुन्नुभयो, कलीको गुण पनि छ, फेरि नराम्रो मात्र होइन राम्रो पनि छ। के छ त तेरो राम्रो कुरो भन्दा, प्रभु सत्य त्रेता द्वापर युगमा 1000 वर्ष तपस्या गरेर पाउनेवाला पुण्य यो कलियुगमा एक मुहुर्त मात्रै एक चित्त लगाएर जसले भगवानको नाम सङ्कीर्तन गर्छ भने कलौ केशव कीर्तनम भन्यो। कलियुगमा दानभन्दा पनि ठुलो, ध्यानभन्दा पनि ठुलो, जपभन्दा पनि ठुलो, तपभन्दा पनि ठुलो, हवन यज्ञभन्दा पनि ठुलो, कलियुगमा सबैभन्दा सजिलो जो मुक्तिको मार्ग छ नाम सङ्कीर्तन। हेर्नु, 2 रुपियाँ खर्च गर्नै नपर्ने, हिँड्दा डुल्दा बोल्दा खाँदा खेल्दा जहिले पनि नारायण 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 भगवानको नाम जपे भवसागर तरिने भन्छन् नि। हरे राम भजे तरिन्छ भजे तरिन्छ, नभजे त चौरासीमा पक्कै परिन्छ। जय हो,
हरि भजे तरिन्छ भजे तरिन्छ, नभजे त चौरासीमा पक्कै परिन्छ। भजे तरिन्छ भजे तरिन्छ, नभजे त चौरासीमा पक्कै परिन्छ।
जय श्री राधे।
श्री भजे तरिन्छ भजे तरिन्छ, नभजे त चौरासीमा पक्कै परिन्छ। भजे तरिन्छ भजे तरिन्छ, नभजे त चौरासीमा पक्कै परिन्छ। भजे तरिन्छ भजे तरिन्छ, नभजे त चौरासीमा पक्कै परिन्छ। श्री हरि भजे तरिन्छ भजे तरिन्छ, नभजे त चौरासीमा पक्कै परिन्छ। भजे तरिन्छ भजे तरिन्छ, नभजे त चौरासीमा पक्कै परिन्छ। हरि नभजे त चौरासीमा पक्कै परिन्छ।
भागवत भगवानको, परीक्षित महाराजको।
जय जय जय।
आदरणीय श्रोतवृन्दहरू, राजा परीक्षितलाई कलीले हात जोडेर बिन्ती गर्दै भन्यो, प्रभु कलियुगमा सबैभन्दा सरल उपायबाट भवसागर तर्न सकिन्छ, नाम कीर्तनभन्दा ठुलो दुनियाँमा केही पनि हुँदैन। यसकारण बिन्ती लाओस्, मलाई नमार्नुहोस्, बरु तपाईँले भन्नुहुन्छ भने जहाँ भन्नुभयो त्यहीँ बसौँला भन्यो नि कलीले। मैले भनेर बस्छ त भन, म बस्छु प्रभु जहाँ भने पनि हुन्छ। यसलाई सुन्नुहोस् है, कतै तपाईँको घर छेउछाउ पनि कली आएको छ कि नारायण हो। कलीलाई भगवानका भक्त भएका परीक्षित महाराजले चारवटा थान दिनुभयो। सबैभन्दा पहिलो थान दिनुभयो वेश्यावृत्ति। अरे बाबु तैँले वेश्यावृत्ति जहाँ हुन्छ त्यहीँ गएर बास बस्नु भनेर राजा परीक्षितले कलीलाई वेश्यावृत्तिको थान पनि दिनुभयो। अनि दोस्रो स्थान दिनुभयो मदिरा। मदिरा भनेर थाहा छ नि, सानाले खाए मदिरा, ठुलाले खाए जलपान भन्छ नि, त्यस्तै त्यस्तै हो नारायण हरि। ठुला बडाले जलपान समारोह भनेर त्यही विदेशी चलाएको त छ नि नारायण। नेपालीको खाए मदिरा, बाहिर ल्याए जलपान। त आदरणीय श्रोतृवृन्दहरू बिन्ती लाओस्, मदिरा कहिले पनि लाग्ने चिज खानु हुँदैन, चाहे जेसुकै होस्। जुन चिज खाएर लाग्छ त्यो चिज सबै मदिरा तुल्य हो। मान्नुहोस्, चुरोट, बिडी, भाङ, धतुरो, चरेस होइन, सुर्ती भन्छौँ नि होइन, खैनी, तमाखु, गुड्का छन् नि, हो यी सबै मदिरा तुल्य हो। जुन चिजमा नशा लाग्छ त्यो चिज खानु हुँदैन। शास्त्रले के भनेको छ, जसले ब्राह्मण जाति भएर चुरोट बिडी खान्छ भने त्यो ब्राह्मणलाई दान दियो भने दान दिनेवाला नरकमा पर्दछ। चुरोट बिडी खानेवाला ब्राह्मणले दान लियो भने उसले पनि नरकमा जानुपर्छ। त्यो स्कन्द पुराणमा स्पष्ट लेखिया छ, गुरुबाहरू पढ्दै हुनुहुन्छ, हेर्नुहोस् है। जुन ब्राह्मणले नित्य कर्म गर्छ, स्नान दान जप तप पूजा पाठ गर्छ, नियमित सुनको पर्वत दान गरोस् तापनि उसले चुरोट बिडी खान्छ भने उसले गरेका दान पुण्यहरू सबै हरिओम तत्सत नारायण। त्यसकारण अवस्था जसले लागु पदार्थ खान्छ भने उसले रौरव नामको नरकमा जानुपर्छ। लौ त तपाईँहरू मध्ये चुरोट बिडी खाने कतिजना हुनुहुन्छ, हात उठाउनुहोस् त एकचोटि। ओ ल हेर्नुहोस्, एकजना मै हुँ एउटा भन्नुभयो, तपाईँले पनि खाइरहेको छ लुकेर, ए बुढा भएर अबदेखि खाना छोडे जय भो, अब पनि खाना छोडिँदैन भने चाँडै नरकमा गए भो। नारायण राधा कृष्ण भगवानको। आदरणीय हजुर ढाँट्नु भएन, यो नै सबैभन्दा ठुलो गुण हो है। फेरि जसले भित्रभित्र लुकेर खाएर मैले त थाहा कसैले थाहा पाएन भन्नाले चाहिँ अन्याय भो। थाहा पाएका छौ, खाएको छ तब मैले खान्छु भन्नु पो सकिन्छ भने छाड्नु जय हुन्छ। किनकि यो कोटी हवनमा अरू केही पनि दिनु पर्दैन। सक्नुहुन्छ भने आफ्ना नराम्रा अपगुणहरू दिनुहोस्, त्यो नै सबैभन्दा ठुलो धर्म हुनेछ। तर हाम्रो संस्कार कस्तो छ नि, काशी गएर आएपछि गाईको दुध खान छोड्छ नि, कोही कोही सुने होला नि, काशी गएर आएपछि गाईको दुध चढाएको रे। नारायण हरि कस्तो बुद्धि सिद्धि होइन, गाईको दुध त खानु पो पर्ने हो। गाईका दुध, मालबु, केरा होइन, यस्ता पवित्र चिज चाहिँ छोडिदिने, अनि कुइया सड्या गल्या चिज चाहिँ खाएर पनि काहीँ ज्ञानी होइन्छ हुँदैन। जस्ता बेन्ती लाओस्, किनकि मदिरा र चुरोट बिडीमा कलीको वास भएका हुनाले त्यो पनि खानु हुँदैन। राजा परीक्षितले कलीलाई दोस्रो दुर्गन्ध दिनुभयो, तेस्रो स्थान दिनुभयो जुवा तास। जुवा तास पनि कहिल्यै खेल्नु हुँदैन, बाजी बुर्जा पनि खेल्नु हुँदैन। जसले जुवा तास खेल्छ भने त्यहाँ पनि कलीको वास हुनाले गर्दा जसले कि जुवा र तास खेल्नेले नाता पनि भन्दैन, सम्बन्ध पनि भन्दैन, कसरी हुन्छ मेरै मात्रै सम्पत्ति बढाउँ भन्ने हुनाले जस्ता मै मात्र धनी बनाउँ भन्ने अहङ्कारले व्यापक भएको त्यो जुवा र तासले सबैको सर्वनाश हुन्छ। त्यसकारण ठुला बडाले खेले ट्याम्पा, सानाले खेले जुवा तास होइन। नारायण हरि, ठुला बडाले खेल्यो भने के भने ट्याम्पास नि त देखायो होला नि कहिलेकाहीँ बडाहरूको हाकिमहरूको फुर्ती। नारायण तानस्ता बिन्ती लाओस्, जुवा तास कसैले पनि खेल्नु हुँदैन। अनि चारौँ थान दिनुभयो हिंसा, काटमार। काटमार पनि गर्नु हुँदैन। शास्त्रले भने आदरणीयता, नगर्नु कालीको पूजा, दिएर पशुको बलि, नजानु तीर्थमा भाइ हो अर्काका पीठमा चढी भनिएको छ। अर्काका बुई चढेर गौरी कुण्डबाट केदार जानु र अनि अर्का देवी देवताका पूजा गर्ने भनेर बलि दिनेवाला दुवै बेकार हुन अनुसार त्यसले केही पनि पुण्य मिल्दैन। हिंसा गरेर कुनै पुण्य हुँदैन, काटमार गर्नु हुँदैन। देवी देवताका पूजा गर्नका लागि जसले बलि दिएर पूजा गर्छ भने त्यसले रौरव नामको नरकमा जानुपर्छ र अर्को जन्ममा त्यही मारेको जन्तुको विष्टाको किरा हुनुपर्छ। नारायण, काटमार गर्नेको आङ पनि जुरुङ्ग गर्यो होला, गरेन मनमनले भन्दा बात भन्छ नि, बुद्धि बिगारी हो। नारायण हरि के गर्नु, सधैँ सम्झिरहेको जय हुने, अहिले उठेर हिँडेपछि बिर्सिहालिन्छ, के गर्नु। आनन्द गर्नु भगवानको। आदरणीय सत्यबिन्दु, काटमारमा पनि कलीको वास हुन्छ। यस्ता चारवटा दुर्गन्धयुक्त थान दिएपछि राजा परीक्षितलाई कलीले हात जोडेर भन्छ, प्रभु यस्तो दुर्गन्ध नराम्रो ठाउँमा मात्र कति बस्नु, कहिलेकाहीँ राम्रा ठाउँमा पनि बस्न पाए हुन्थ्यो भनेर बिन्ती गरेपछि राजा परीक्षितले भन्नुभयो, बाबु तिमीलाई जहाँ मन लाग्छ त्यहीँ बस। त्यसो भए भगवान मिल्छ भने सुनमा बस्न पाए हुन्थ्यो भनेर कलीले बिन्ती गर्यो। राजा परीक्षितले पनि बस भन्ने आदेश दिनुभयो। राजा परीक्षितले शिरमा सुनको मुकुट लगाएका थिए। कली गएर थवक्क टाउकैमा टेकेको। नारायण, कारण नै सुनमा कलीको वास हुन्छ, सबै सुनमा होइन। सुन दुई प्रकारको हुन्छ, एउटा छापावाल, एउटा तेजाबी हो होइन। एउटा मेहनत र परिश्रमले कमाएको सुन हुन्छ भने एउटा अन्याय गरेर कुकर्म गरेर कमाएको सुन हुन्छ। जस्ता ती भ्रष्टाचार गरेर कमाएको सुनमा कलीको वास हुन्छ भने राम्रो काम गरेर कमाएको सुनमा भगवानको वास हुन्छ। राजा परीक्षितले लगाएको सुनको मुकुटमा किन कली बस्यो भनी बक्सेला भने राजा परीक्षितले लगाएको अहिलेको सुनको मुकुट जरासन्ध राजाको थियो। जरासन्धलाई भीमसेनले मारेपछि त्यो मुकुट ल्याएर दरबारमा राखिएको थियो। आज तिनी परीक्षितले त्यही मुकुट लगाएको मौका परेका हुनाले कलीले गएर टक्कै टाउका टेकेको। कलीले टाउका टेकेपछि राजा परीक्षितको शुद्धि बुद्धि हरायो। के विचार गरे भने आवश्यक त कली मलाई पो के खाँचो। ल हेर्नुहोस्, ऐसम्म कलीलाई तल आउन खोज्ने राजा अहिले कलीले शिरमा टेकेपछि उहाँले मतलबै गर्नु भएन। ती रोइरहेकी गाई पल्लापट्टि थर थर कामिरहेकी थिइन्, गोरु पनि कामिराखेको थियो। अनि गाई र गोरुले हात जोडेर भन्छन्, प्रभु हामीलाई नछोड्नुहोस्, हजुर गएपछि फेरि यो पापीले कलीले कुट्छ, भगवान महाराज बचाउनुहोस् भनेर कलीका ती राजा परीक्षितका अगाडि गाई र गोरुले बिन्ती गरे। अनि राजाले फरक्क फर्केर भने, ए तिमीहरू को हौ त? तब गाई गौ माताले भनिन्, प्रभु म त धरती माता हुँ, पृथ्वी हुँ प्रभु। पृथ्वीले अहिले गाईको रूप लिछन्। अनि गोरु चाहिँ को थिए नि? धर्म थिए। धर्मले गोरुको रूप र अनि गाईले तब पृथ्वीले गाईको रूप लिए कि ती दुब्ला दुब्ला किन भएका भने जसले मर्यादा पाउँदैन त्यो दुब्लो हुन्छ, होइन? थाहा छ नि, छोरा बुहारीले वास्ता गर्न छाडे भने 50 वर्ष नआएपछि अब बुढो भइयो, मर्न पाए पनि हुन्थ्यो जस्तो लाग्छ नि, लाग्दैन? छोरा बुहारीले माया गरे नाति नातिनाले पनि हरेक दिन आएर बाबा के छ, आमा के छ, हजुरआमा सोधे भने बुढो भइयो मरौँ जस्तो लाग्छ, लाग्दैन? हेर्नुहोस् है, जसको घरमा हेला भयो उमेर सधैँ विरक्त लायो। अहिले गाई र गोरु पनि बुढा भएको कारण के रहेछ भने मर्यादा भएन। गाईको पृथ्वीको मर्यादा पटक्कै गरेन नास्ता। यस्ती धरती माताको अपमान गर्छ भने दुनियाँ ती गाई गौ माताका रूप लिएर थर थर कामिरहेकी छन्। अनि गोरुको चारवटा खुट्टो हुनुपर्ने ठाउँमा अहिले त्यतिखेर गोरु कामिराखेका छन्, त्यही पनि एउटा मात्र खुट्टा छ अरे। अनि राजा परीक्षितले सोध्नुभयो, होइन तब गोरुको त चारवटा खुट्टा हुन्थ्यो, तिम्रो तिनवटा खुट्टा कहाँ गए त सोध्नुभएछ। तब परीक्षितलाई तब धर्मरूपी गोरुले भन्नुहुन्छ, प्रभु उत्पत्ति हुने बेला मेरा चारैवटा पाउ थिए, सत्ययुगमा मेरा चार पाउ थिए। के के भन्ने? धर्मको चारवटा पाउ भनेको सत्य, शौच, दया अनि दान। जसमा चारवटा गुण छैन त्यो धर्मात्मा हुँदैन। सम्झिराख्नुहोस्, सत्य, पहिले सत्य बोल्नुपर्छ। धर्मात्माहरूले सत्य बोल्नुपर्छ कहिले? जहिले पनि। तर कसैको ज्यान बचाउनका लागि झुटो बोल्दा पाप लाग्दैन। हामीले झुटो बोले बापत उसको ज्यान बाँच्छ भने त्यहाँ झुटो बोल्दा पाप लाग्दैन, अन्यथा कहिले पनि झुटो नबोल्नु, सत्य बोल्नु। शौच नियममा बस्नु भने मतलब शौचालय गएपछि धोई पखाली गर्नु, बाह्य शौच, शौचालय गएपछि धोई पखाली गर्नु, नुहाई धुवाई गर्नु बाह्य शौच। अनि आन्तरिक शौच चाहिँ के भने आभ्यन्तर शौच भनेको मतलब सधैँभरि राम्रा वाणी बोल्नु, शुद्ध बोली बोल्नु, अपशब्द कहिल्यै नबोल्नु, अशुल शब्द कहिल्यै नबोल्नु। शास्त्रले भनेको छ एक पटक मुखबाट अपशब्द आयो भने एक पटक बोलेको अपशब्दको कारण एक निमेष आयु घट्छ। हाम्रो आयु सबै संसारमा जन्मने व्यक्ति सबैको आयु कति हो? 107 वर्ष 20 दिन। तर कोही चाँडै कोही ढिला, कारण के छ भने हाम्रो कर्मका गतिले चाँडो र ढिलो हुने हो। त्यसकारण अपशब्द कहिले नबोल्नु, शुद्ध वाणी बोल्नु, भगवानको नाम सङ्कीर्तन गर्नु चाहिँ के रहेछ? भित्र शुद्ध। बाहिरपट्टि धोइ पखाली के गर्ने? रिठा खारा खरानीहरूले लुगा पखाले सरी माझ्नु पर्दछ चित्तलाई हरिका सतनामले बेसरी भनिएछ। भित्रपट्टिको सफाइ केले गर्ने? राम नाम कीर्तनले। जसले बाहिर चाहिँ चटक्क परेको कपडा लगाएको छ, नुहाई धुवाई पनि छ, सिँगार पेटार पनि छ, लिपस्टिक पाउडर पनि दलिया छ है नारायण, अत्तर अगरु पनि दलिया छ, तर भित्रभित्र चाहिँ कालो छ भने त्यो भित्र मैलो भएको व्यक्ति कहीँ पनि आनन्द पाउँदैन। त्यसो भएर बाहिर भित्र सफा चाहिन्छ, सम्झिराख्नुहोस्। नुहाई धुवाई मात्र गएर पनि हुँदैन नि, हुन्छ त नारायण। अहिलेका जमाना नुहाउन र त्यो कपाल मिलाउन त जसले पनि जानेको छ नि, देख्या होला नि, यसो कपाल फर्कायो बाटो लागिहाल्यो नारायण। हेर्नुहोस्, त्यो बाहिरी सफाले हुन अवस्था भित्री सफा पनि चाहिन्छ। यसलाई भन्छ शौच। अनि दया, दया पनि गर्नुपर्छ, किनकि दुनियाँमा भन्न जति सजिलो गर्न छैन जस्ता व्यवहारमा पनि प्रमाणित हुनुपर्छ कि फलानु जस्तो दयालु को छन् र अरूले भनिदियो। आफूले सुनाउने होइन, आफू भन्ने होइन, अर्काले भन्नु पर्यो। तपाईँ यस्तो व्यक्ति भनेर अर्काले भन्यो भने जय भो, आफैले भन्यो भने कहिल्यै पनि श्रेय आउँदैन। त्यसकारण दयालु बन्नु पर्यो, सबै जीवजन्तुहरू सबैको हित गर्न पर्यो, सबै प्राणीको कल्याण गर्न पर्यो। सबैको कल्याण हित गर्यो भने तब त्यो तेस्रा गुणले सम्पन्न भयो। हेर्नु, सत्ययुगमा चारै गुण सम्पन्न थिए भने मतलब सत्ययुगका मानिसहरू सत्य, शौच, दयाले सम्पन्न थिए र दानले पनि सम्पन्न थिए। जब त्रेतायुग लागेपछि सत्य नामको चरण फुस्क्यो, अब झर्यो। के के बाँकी रह्यो? शौच, दया र दान तीनटा बाँकी थिए। जब द्वापर लागेपछि त्यो तीनवटा मध्ये पनि अर्को एउटा खसिगयो, दया र दान दुईटा बाँकी थिए। जब कली आएपछि दयारूपी पाउ पनि झरिसक्यो, अब एउटा दानरूपी पाउ बाँकी छ, होइन? दानरूपी पाउ बाँकी छ। त्यही दानरूपी पाउ पनि दान पनि कहाँ गर्छन् भने मेरो नाम माथाडा आउँछ कि आउँदैन? नारायण हरिलाई हेर्नुहोस् है, माथाडा नाम लिनका लागि गरेको दानमा पनि अहङ्कार हुन्छ। यस कारणले हेर्नुहोस् त, दान गर्न सकेसम्म गोप्य दान, थाहा नदिने गरी। भन्छन् नि, दाहिने हातले दियो देब्रे हातलाई थाहै नदिने। नारायण, भगवानको कृपा भएर दिने होइन र, भइदिने त हो नि, न त छैन। नारायण, दान दिन मन लाग्दैमा पाइन्छ। कतिपयलाई बिहान बेलुका खानै छैन भने बिचराले दान दिन पाउँछ। हिजो पूर्वजन्म स्यो विद्या, पूर्वजन्म स्यो धनम, पूर्वजन्म स्यो नारी, पूर्वजन्मेषु पुत्रकम भनेको छ नि। पूर्वजन्मका कर्मद्वारा नै विद्वत्ता प्राप्ति हुन्छ। जस्ता पढ्न पाए हुन्थ्यो भन्दैमा मात्र पनि आउँदैन। एउटै विद्यालयमा पढेका विद्यार्थी कोही पहिला हुन्छन् भने कोही एउटै विषय तब एक वर्षमा सातवटै विषयमा तब फेल हुने पनि हुन्छ नि हुँदैन नारायण। त्यसो भएर पढ्नका लागि पनि पूर्वजन्ममा कर्म गरे हुनु पर्यो। पूर्वजन्म स्यो धन पनि खोजेर मात्र पाइँदैन, हिजो लगानी गरे हुनु पर्यो। त्यसो भएर आदर्शता गरिब भइयो दुःख पाइयो भनेर आपत्ति मान्नु पर्दैन। हिजो लगानी गर्यो भने मात्र आज फल्ने हो भन्छन् नि। सुख खोज्छ सारा लोक जान्दैन कर्मको गति, रिट्ठाका बोट रोपेर कहाँ फल्दछ का गति, होइन नारायण। आनन्द गन्ध भगवानको घर अगाडिपट्टि रिठो रोप्ने, नील काँडा रोप्ने, अनि फेरि कागती खान पाइन्छ।
जय।
रोप्ने बेला कागती रोप्या भए बिग्रिए पनि ज्यामिर त फल्छ नि फल्दैन। कागती रोपेका ठाउँमा केही गरी बेर्ना खरा परेछ भने पनि ज्यामिर फल्छ, आखिर अमिलो त खान पाइयो आदर्शता। तर रोप्ने बेला नील काँडा रोपेर सुन्तला खान पाइँदैन। मतलब यो हो कि हिजो कर्म नगरिकन आज धनी बन्न पाइँदैन। दुनियाँ धनीलाई निन्दा गर्छ, तिरस्कार गर्छ, त कर्म कहिल्यै गर्दैन भने त्यो आज पनि गरिब भोलि पनि गरिब हो हेर्नुहोस् त। त्यसकारण गरिब भएर प्रेम र सम्मान होइन, गरिबलाई कर्म गर्न सिकाउनुहोस्, त्यो नै जय हुन्छ। नितान्त कर्म गर्नका लागि त प्रारब्धको पुण्य चाहिन्छ भने अब धन कमाउनलाई भाग्य नभई पनि मिल्दैन। हिजो लगानी गरे आज पाइन्छ, आज लगानी गरे भोलि पाइन्छ। यसकारण कर्म गतिले नै धनवान सम्पन्न बनिन्छ। अनि पूर्वजन्म स्यो नारी, पति र पत्नी पनि पूर्वजन्मकै पुण्यले पाउने होइन र। कसैकी पत्नी सधैँभरि पतिलाई कच कच गर्ने केही न काम कि कर्कशा हुन्छन् भने कसैकी पत्नी पतिदेवलाई स्वामी आयुषु गइसु खाइसु भन्ने खालको तपाईँ कुन चाहिँ खालको हुनुहुन्छ? नारायण हरि विचार गर्नुहोस् है, आफूलाई सोध्नुहोस् कुन चाहिँ खालको हो। महान ज्ञानी भलाद्मी नारी हो कि केही न काम कि महाचण्डी कर्कशा, कुन चाहिँ हो तपाईँ आफै जान्नुहोस्। तर भाग्य बिना नभइकन ज्ञानी पत्नी पनि मिल्दैन। हेर्नुहोस्, पति र पत्नी प्राप्ति गर्नलाई पनि पूर्व जन्ममा राम्रो कर्म गरिया छ भने यो जन्ममा गृहस्थाश्रम अति उत्तममा पनि उत्तम बन्दछ भने छोराछोरी पनि पूर्वजन्मकै पुण्यले मिल्दछ भने यो भाग्य बिना नमिल्ने हो। जस्ता पुण्य भनेको चिज यत्तिकै पाइँदैन। धेरै जन्मका पुण्यले प्राप्ति भएको मानव शरीर लिएर पनि जसले बाह्याभ्यन्तर शुद्ध राख्न सक्दैन भने त्योभन्दा मूर्ख दुनियाँमा को होला? नारायण हेर्नुहोस् है, यति धेरै पुण्यले पाएको मानव देह, त्यस्तो संस्कारले पाएको जन्म पनि यदि अपवित्र भएर बित्यो भने यो मानव जन्मको के काम लाग्यो हेर्नुहोस् त? के काम छ त? छैन। नारायण हेर्नुहोस्, जीवन बिताउन मात्रै जति गोरु गधाले पनि दिन बिताएकै छन् आदरणीय भक्तजनहरू। हामी त मानवमा पनि सर्वोत्कृष्ट मानव बन्नका लागि के गर्नु पर्यो? सधैँभरि शौचादि कर्मद्वारा शुद्ध हुनु पर्यो। बाह्य अभ्यन्तर शुद्ध रहने, सधैँ बाहिरी सफा नुहाई धुवाईले, भित्री सफा सत्कर्मले। दया पनि गर्नु पर्यो, दान पनि गर्नु पर्यो, अहङ्कार रहित दान गर्नु पर्यो, घमण्ड गर्नु भएन। किनकि हिजो दिया थिएन पो आज दिन पाइयो होइन।
हिजो लगानी गरे भए आज दिन पाइँदैन थियो, त्यसो भएर हिजो लगानी गऱ्यौँ आज पाइयो, आज दियौँ भने भोलि पनि पाइन्छ। आदरणीय भक्तजन हो, संसार त घडीको यन्त्र हो, घुमिरहन्छ। बिहान पछिको साँझ, साँझ पछिको बिहान, यो यात्रा हो संसारको। त्यस्तै सुख दुःखको यात्रामा भगवानको निगाहले प्राप्ति भएको सम्पत्ति भगवानलाई नै समर्पण गर्ने। त्वदीयं वस्तु गोविन्द तुभ्यम एव समर्पित। गोविन्दको कृपा अनि गोविन्दलाई नै टक्राउनु नै वास्तविक दान हो। हे भगवान, मेरो केही होइन हो त, विचार गरौँ त, छ त केही मेरो? नारायण हेर्नुहोस्, मेरो भन्ने शरीर पनि होइन जस्ता, शरीर मेरो भइदिया भए, मेरो नियन्त्रणमा भइदिया भए कसलाई बुढो हुन मन लागेको थियो र? नारायण, सधैँभरि 12-15 वर्षको भए मात्रै बढ्न पाएको भए यस्ता पुराण 2000 4000 भन्न पाइन्थ्यो। तर के गर्ने, नाइ नाइ भन्दा भन्दै कपाल फुलिहाले, दारी फुलिहाले, दाँत हल्लिन थालिहाले, आँखा मलिन भइहाले। यसकारण आदरणीय भक्तजनहरू, दिन प्रतिदिन आयु घट्दो छ भने घट्दो आयुको विचार पुर्याएर सत्कर्म गर्नु, राम्रा दान पुण्य गर्नु, यो नै वास्तविक सबैभन्दा उत्तम कर्म हो। र यो कलियुगमा दानभन्दा अर्को पाउ बाँकी पनि छैन। छ त विचार गर्नुहोस्। अब कलियुगमा चारवटा पाउ मध्ये गुरु धर्मको एउटै पाउ मात्र बाँकी छ भने कुन चाहिँ पाउ रहेछ? दान रूपी पाउ। यो पनि झर्न आँट्यो, प्रभु म के गर्नु भनेर धर्म रुन लाए। राजा परीक्षितले धर्मको कुनै वास्ता नगरिकन फरक फर्केर गए दरबारमा। परीक्षित महाराज दरबारमा पुगेर थपक्क मुकुट फुकालेर तब टेबलमा राख्नुभयो। तहाँ राख्ने बित्तिकै झलक्क सम्झनुभयो, हे भगवान, म कति अभागी रहेछु, मेरै पालोमा किन कली आएको होला, मेरा बाबुबाजेका पालामा आउन नपर्ने कली अहिले आयो, अब बर्बाद भयो भनेर राजा परीक्षित दिक्क मान्नुहुन्थ्यो। त्यही बेलामा परीक्षित महाराजलाई दरबारको जुन भेलाको समय आयो, राजा परीक्षित दरबारमा भेलामा जानुभयो। भेला सकेपछि झलक्क सम्झिनुभयो, धेरै दिन भयो शिकार खोज्न पनि गएको छैन, अब शिकार खोज्न जान्छु भनेर अहिले महाराज परीक्षित शिकार खोज्न भएर सुनको मुकुट लगाएर घोडामाथि सवारी भएर अहिले भारतको नयाँ दिल्लीबाट नेपालको गुल्मी जिल्लाको रेसुङ्गा भन्ने क्षेत्रमा राजा परीक्षित शिकार खोज्न जानुभयो। जब महाराज परीक्षितले शिकार खोज्ने समयमा सुनको मुकुटमा त कलीले टाउकामा टेका हुनाले कति जीवजन्तु मारे, कति चराचुरुङ्गी मारे बताएर साध्य छैन। सारा जन्तु मार्दै मार्दै गए। तब थकाइ लाग्यो, पानी तृषा पनि लाग्यो, पानी खानु पर्यो भनेर खोजी गर्नुभयो, कतै पनि पानी पाइएन। राजा परीक्षित पीडाले छटपटी तृषाले अनि पानी खोज्दै खोज्दै जाँदा तब परीक्षित महाराजले एउटा ऋषिको आश्रम भेट्नुभयो, जुन ऋषिको नाम थियो श्रृङ्गी ऋषि। तादस्ता शमीक ऋषिको आश्रम भेट्नुभयो। शमीक ऋषिका आश्रममा पुगेर राजा परीक्षितले ऋषिदेवलाई बोलाउनुभयो, ऋषिदेव बोलाउनु भयो। तब कोही पनि बोलेनन्। कुटीभित्र यसो हेर्न जाँदा एकजना साधु महासन्त शमीक ऋषि साधनामा मग्न हुनुहुन्थ्यो। उहाँले यसो निहुरेर हेर्नुभयो भाइ भित्रपट्टि, तब शमीक साधनामा थिए। राजा परीक्षितले बोलाए, गुरुदेव मलाई पानी तृषा आयो, म तब हस्तिनापुरको महाराज चक्रवर्ती राजा परीक्षित हजुरका कुटीमा पानी माग्न आएको छु, पानी दिनुहोस्। बार बार बोलाए, तब शमीकले आँखा खोल्नु भएन। तर ऋषिदेवले जब जतिचोटि पानी माग्दा पनि नदिएपछि तब राजा परीक्षितलाई साह्रै क्रोध बढ्यो। परीक्षितलाई कहिले मौका पर्ला र दण्ड दिउँला भनेर बाटो हेरिरहेको, तब त्यो कलीले पनि मौका पाएको। राजा परीक्षित झनक्क रिसाउनु भयो, हरे मेरो राज्यमा बसेको छ, मेरो राज्यको जङ्गलको फलामूल पनि खाएको छ, आज म जस्तो चक्रवर्ती राजाले पानी माग्दा पानी समेत नदिने, तँलाई ऋषि कहाँ जालास् भनेर राजा परीक्षित साह्रै क्रुद्ध भएर यताउति हेर्न लाग्नुभयो। पल्लापट्टि एउटा मरेको सर्प देख्नुभयो। विचार गर्नुहुन्छ, दण्ड दिनु भनेको अपमान भन्दा ठुलो दण्ड दुनियाँमा केही छैन। सन्त ऋषि जसका शिरमा सधैँभरि रुद्राक्षका मालाले शोभनीय बन्दथ्यो, आज तिनै गलामा मरेको सर्पको माला लगाइदिने विचार गरेर राजाले आफ्ना धनुबाणको टोपा लिएर तब मरेको सर्प उठाएर साधनमा बसेका ऋषिका गलामा चट्ट लगाइदिए। अनि के भने थाहा पाइस् कि ऋषि, हेर मलाई पानीसम्म नदिए होइन, लौ त अब यहीँ बस भनेर मरेर सर्पको माला लगाएर राजा परीक्षित त्यहाँबाट फर्केर हस्तिनापुरतिर जानुभयो। यता ऋषिदेव समीका बालकको नाम थियो श्रृङ्गी बालक। श्रृङ्गी बालक आएर आफ्ना बाबाका गलामा मरेको सर्पको माला देखेपछि साह्रै दिक्क भई रुन लागे। हा पिता, आज म पुत्र छँदा छँदै आज मेरा पिताजीको अपमान भयो, मलाई धिक्कार छ भन्दै बालक धुरु धुरु रुन्थे। सुन्नुभयो, पुत्र त्यसलाई भन्दछ जुन चाहिँ पुत्रले माता पिताको दुःख देखेर पीडित बन्दछ।
त्यसैलाई नै वास्तविक पुत्र भनिन्छ। जस्ता संसारमा पुत्र दुई प्रकारका हुन्छन्, सत्पुत्र र कुपुत्र। सत्पुत्र भए जय भो, कुपुत्र भए देवघाटतिर गए भो। नारायण, तपाईँको कुन चाहिँ जन्मिया छैन? विचार गर्नुहोस्, घरमा गएर सोध्नु, ए बाबु ती पण्डितले भने तिमी सुपुत्र कि कुपुत्र बाबु भन्नु, के भन्दा रहेछ थाहा पाइन्छ। भोलि आएर भन्नु होला। नारायण, राधा कृष्ण भगवानको। किनकि सत्पुत्रले बाबा आमाको दुःख कहिले हेरेर बस्दैन। सत्पुत्रले बाबा आमालाई भगवान समान मान्दछ, माता पितालाई ईश्वर मान्छ, सधैँभरि बाबा आमाको सेवा गर्छ। बिहान उठ्छ बाबा आमाको चरणमा दण्डवत गर्छ, साँझ बाबा आमाका पाउ थाप्छ। विवाह गरेपछि पनि श्रीमती र छोराछोरीको भन्दा विशेष बाबा आमाको ध्यान दिन्छ। अनि कहीँ कतै जाँदा मिठो मसिनो पाइयो भने मेरो बाबा मेरी आमालाई भनेर लिएर आउँछ। कहिलेकाहीँ मिठो मसिनो ल्याएर खाना दियो भने दङ्ग पर्नु होला, तपाईँको पनि सुपुत्र जन्मिएर छ। नारायण, दिन त दिन्छ होला, कहिले दिन्छ होला, आमा खुवाउने औँसीका दिन आएपछि त भ्याएको दियोस्। आमा खुवाउने औँसीमा चाहिँ काला बला छ ल, आज पनि नगए त बर्बाद हुन्छ भनेर कोही कोही आउँछन्। कतिपय त कहाँ जानु पर्यो भन्ने खालका जाँदै जाँदैन नि त। यति हो कि सुपुत्र त्यस्ता हुन्छन् बाबा आमाको सेवा गर्छन्। कुपुत्र त्यस्ता हुन्छन् कि आफ्नो स्वार्थ पूरा परक मात्रै कर्म गर्छन्, कहिले पनि बाबा आमाको सेवा गर्दैनन्। बाबा आमाको सम्पत्ति कहिले मेरो नाउँमा दर्ता गर्न पाइन्छ भनेर कोलाहल गर्नेवाला छोरो नै कुपुत्र हो जस्ता। त्यसकारण बिन्ती लाओस्, ती बालक ऋषिपुत्र शृङ्गी बालक तब विलाप गर्दै रुनुहुन्थ्यो। ऋषिदेवको आँखा खुल्यो अनि बाबु के भयो बाबा, किन रोएका सोध्नुभयो बाबाले। तब शमीकलाई बिन्ती गर्दै भन्छन् बालक, पिताजी आज हजुरका गलामा कुन चाहिँ पापीले हो, कुनै मरेको सर्पको माला लगाइदिएर छ प्रभु, त्यही देखेर मलाई साह्रै दुःख लाग्यो। तब ऋषि हाँस्दै भन्नुहुन्छ, बाबु किन पिर मान्नु पर्यो, जिउँदो सर्प भए गलामा बस्दैन, मर्या सर्पले डस्दै डस्दैन, किन रुनु पर्यो? तब किन रोयो भनेर सोध्नुभयो। तब बालकले भन्छन्, बाबा सर्पले टोक्छ भनेर रोएको होइन, म पुत्र हुँदा हुँदै कुन चाहिँ पापीले आएर हजुरको अपमान गर्यो, बाबाको अपमान देखेर मलाई दुःख लाग्यो। बाबु भइगयो पिर नमान, राजा परीक्षित आएका थिए, तिनी परीक्षित राजाले होलान् बाबा जे भए पनि मैले ती पापीलाई श्राप दिइसकेँ, बाबु के भन्यौ त सोध्नुभयो। तब शृङ्गीले भन्छन्, बाबा जसले हजुरलाई मरेको सर्पको माला लगाइदियो त्यसको आजको सातौँ दिनका दिन तक्ष नामको सर्पले डसेर प्राणान्त हुनु परोस् भनेर मैले श्राप दिइसकेँ भनेर बालक शृङ्गी पुत्र तब शृङ्गीले बिन्ती गरेपछि ऋषिदेवले भन्नुहुन्छ, बाबु अन्याय भयो, चक्रवर्ती राजा परीक्षित मर्न मिल्दैन थियो, बेला थिएन, संयोग त्यस्तै पर्यो, तिमीले श्राप दिइहाल्यौ, कतै उपाय गरे राजा परीक्षित बाँच्छन् कि कुनै उपाय भए उपाय गर्नु भन्ने खबर पठाउनु पर्यो भनेर अहिले शृङ्गी बालकको अर श्रमिकका आदेशद्वारा एकजना ऋषि कुमार तब तहाँबाट वायुवेगले हस्तिनापुरपट्टि जाँदैछन् भने यतापट्टि राजा परीक्षितले पनि दरबारमा लगेर सुनको मुकुट फुकाले थपक्क राखे भुइँमा, झलक्क सम्झियो हो आज त मैले ठुलो अन्याय गरेँ, मेरा बाउ बाजे बुढा बाजेले भने ब्राह्मण सन्त महात्मा र गाई गङ्गाको लागि सर्वस्व त्यागे, आज म उनीका नाति भने ब्राह्मणलाई मरेको सर्पको माला लगाएर अपमान गर्दैछु। धिक्कार, म पापी हुँ, म अपराधी हुँ, मलाई दण्ड दिए पनि हुन्थ्यो, म पापीले किन बाँच्नु पर्यो र मलाई काल आए पनि हुन्थ्यो भनेर राजा परीक्षित धुरु धुरुँदै थिए। के भन्थे? काल आए हुन्थ्यो, काल आए हुन्थ्यो। ल, राजा परीक्षितले काललाई बोलाउन आए हेर्नुहोस् त, नभन्दै टुप्लुक्क पुग्यो काल पनि त्यहीँ। नारायण खबर लिएर पुग्यो नि त, त्यहीँ पुगेन त काल आइपुग्यो नि। अब महाराज परीक्षित रुन लागेका ठाउँमा ऋषिकुमार टुप्लुक्क पुग्नुभयो। महाराज रुन पर्दैन, अब तपाईँको आजको सातौँ दिनका दिन तक्षक नामको सर्पले डसेर मृत्यु हुनेछ। त आदरणीय श्रोतृवृन्दहरू, यति भन्ने बित्तिकै राजा परीक्षित फेरि डाँको छोरी रुन लाग्नुभयो, हे भगवान अब के गरी बाँचिएला। नारायण हेर्नुहोस्, अहिलेसम्म मर्न पाए पनि हुन्थ्यो भने अहिले त काल आइगयो त नि किन रुन पर्यो? मतलब ऐ रोको चाहिँ घुर्की लागेको रहेछ कि। कोही कोही सुनिएको छ नि तपाईँहरूले, कोही कोही बुढी आमा बुढा बाबुहरू दिक्क भएपछि के गर्नु, काल आए पनि हुन्थ्यो भन्छन् नि। काल आयो भने इमर्जेन्सीमा भर्ना गर्नुपर्छ। नारायण हरि, एउटा कथा छ कि एकचोटि एउटा गाउँमा, अब एउटा गाउँ भनौँ है, अब कुन चाहिँ गाउँ भनौँ, गोकर्ण भनौँ भने यहाँकी आमाहरू रिसाइहाल्छन्। हेर्नुहोस्, अब कुनै गाउँमा भनौँ, कुनै गाउँमा एउटी आमैलाई छोरा बुवाले हेला गरेछन्। छोरा बुवाले हेला गरेपछि बुढी आमै दिक्क बन्नुभयो, किन बाँच्नु पर्यो, अब मर्न जानु पर्यो भएर बुढी आमै तब भदौ महिना रहेछ, भदौ महिनामा तब बागमतीमा बाढी आएको थियो, फनालेर मर्नु पर्यो भएर बुढी आमै मध्यरातमा छोरा बुवाले थाहा नपाउने गरी सुटुक्क घरबाट निस्किछन्। अँध्यारो रात हुनाले तब हातमा टर्च बालेर जाँदै रहेछन्। बाटोमा एउटा बटुवाले भेटेछ, आमा कता लाग्नुभयो सोधे नि। तब बुढी आमाले भन्छन्, बाबु घर छोरा बुवाले साह्रै हेला गरे बाबा, म बागमतीमा फनालेर मर्न जान लाया। ओहो आमा, मर्न जान लायो भए किन टर्च बालेर हिँड्या त आमा सोधेछन् नि। बाबु सर्पले टोकेर मरिन्छ भनेर भन्छन्। आनन्दगन्ध भगवानको सुन्नुभयो। अब मर्न जान लाग्यो मान्छेलाई सर्पले टोकेर के हुन्छ, झन् हिँड्नै पर्दैन, चाँडै मर्थेन नि त। मतलब यो रहेछ कि हेर्नुहोस् त, दुनियाँले मर्न पाए हुन्थ्यो, काल आयो हुन्थ्यो भनेर घुर्की लागेका मात्रै हुन, किनकि संसारमा सबैलाई सबैभन्दा डरलाग्दो चिज एउटै हो, मरिन्छ कि होइन। सबैभन्दा डर लाग्ने चिज के छ त? मरिएला कि। ल, किन त्यस्तो डर लाग्यो थाहा छ तपाईँहरूलाई? मरिएला भनेर डर लागेको कारण के छ भने हामी योभन्दा अगाडि 83,79,979 पटक मरिसकेका छौँ सबैजना। कतिचोटि मर्यौँ? 83 लाख अनि 79,979 पटक मरिसकेका हुनाले यो अन्तिमचोटि चेतनशील प्राणी भएर मान्छे भएर आएका छौँ नि, यतिखेर सबै जन्ममा मरेको थाहा छ र अहिले पनि मरिलाई डर लाग्यो। नारायण, कहिले नदेखेका कुरा कहिले नभएका कुरामा डर लाग्छ त विचार गर्नुहोस्। कहिले नदेखेका कहिले नभोगेका चिज त कहिल्यै पनि अनुभव नगरेका चिजको डर पटक्कै लाग्दैन। तर हामीलाई डर लाग्छ मरिएला कि कारण यो कि हामी धेरै पटक मरेका छौँ, अब पनि मर्न पर्छ भने डर लाग्दैछ। त्यस कारणले सावधान विचार गर्नुहोस्। अब मानव हुँदा पनि मरियो भने अब फेरि यस्तो जन्म पाइँदैन। 84 लाख जुनीमा हरदम उभिन्डा मुख, भोग्दै कुम्बिपाकहरूका 84 लाखौँ दुःख। यही बेला मनुष्य भइकन यहाँ जन्मिरहेछौँ हरे, मनुष्य भइकन पुरुषार्थ नगरे पर्नेछ धोका भरे। विचार गर्नुहोस्। आनन्द गन्ध भगवानको
जय हो।
हामी पुरुषार्थ गर्न आएका हौँ। मानव जीवन पाएपछि अब मृत्युलाई विजय प्राप्ति गर्न आएका हौँ, मृत्युलाई जित्न आएका हौँ। अब पनि मृत्युलाई जित्न सकिएन भने आदरणीय भक्तहरू विचार गर्नुहोस्, फेरि 84 लाख पटक मर्न जान तयार हुन्छ। अन्तिम श्रेणी हो। उक्लिए 84 काटियो, ओर्लिए 84मा परियो। विचार गर्नुहोस्। धर्म धर्म भएर कोलाहल गर्नु पनि परेन, पूजापाठमा कोलाहल गर्नु पनि परेन, दान धर्ममा कोलाहल पनि परेन। कसरी हुन्छ तपाईँ हामीले पुरुषार्थ गर्नु पर्यो। म को हुँ, कहाँबाट आएँ, किन आएँ, के को लागि आएँ, के काम गर्न आएको थिएँ, त्यो काम पुरा गरेँ कि गरेको छैन। नारायण, काम पुरा नगरिकन गइयो भने अब 84तिर लागियो। नारायण, अन्तिम चोरा। बाघ भयो, भालु भयो, चितुवा पनि भइयो, अनेकौं प्रकारका जीवजन्तुको दुःख सुख पनि भोगियो, अनेकौं प्रकारका कोलाहल पनि भोगियो। आज बल्ल बल्ल पाएको मानव जीवन विचार गर्नुहोस् त कति राम्रो जीवन छ। यो जीवन बित्यो भने फेरि पाइँदैन। त्यसो भएर आदरणीय श्रोतृवृन्दहरू, हामीलाई सबैभन्दा डर लागेको छ मर्नलाई। अब मर्न डर लाग्छ भने मृत्युलाई विजय गर्नु पर्यो, आत्मज्ञान लिनु पर्यो। नारायण, जीवन मोक्ष हुनु पर्यो। मोक्षको अर्थ के हो? छुटकारा पाउनु। धर्म, अर्थ, काम, मोक्ष अन्तिम श्रेणी हो। पहिले के गर्नु? धर्म गर्नु। धर्म गरेपछि धन कमाइन्छ। हेर्नुहोस्, जसले राम्रो कर्म गर्यो उसले धन कमायो। अनि धनबाट के हुन्छ? धर्म अर्थ प्राप्त भएपछि कामना पूर्ण हुन्छ नि। अब जे जे मन लाग्यो त्यही त्यही चिताएको पाइन्छ नि पाइँदैन। सम्पत्ति भए अमेरिका जान पाइयो, सम्पत्ति भए काशी जान पाइयो, सम्पत्ति भए गया जान पाइयो, होइन? सम्पत्ति भएदेखि सारा तीर्थयात्रा गर्न पाइयो, मुक्तिनाथ जान पनि त सम्पत्ति चाहियो नि चाहिएन। यहाँबाट बाहिर निस्किएर कहीँ पशुपतिनाथ जान्छु भनेर हिँडे पनि गाडीले त्यसै लाँदैन। हेर्नुहोस्, पहिले धन कमाउने अनि अर्थ कमाए, पहिला धर्म गर्ने अनि अर्थ कमाउने, अर्थ कमाएपछि मनोकामना पूर्ण हुन्छ। हेर्नुहोस् है, चिताएको पाइन्छ। चिताउनु पर्यो के त? राम्रा कर्महरू चिताउनु पर्यो। अब तीर्थ, स्नान, दान, जप, तप, पूजा पाठ, यज्ञ यज्ञादि, कथा प्रवचन, सत्सङ्ग चिताएपछि के हुन्छ? अन्त्यमा आफूले आफूलाई चिनिन्छ र अनि मोक्ष गति हुन्छ। यति भनेको छ।
कतिपय अहिलेका भौतिकवादीहरू के भन्छन्, यी पण्डितहरूले दान लिने बाटो। नारायण हरि, कसै घरमा गएर कुन चाहिँ पण्डितले झोली थापेको छ? छैन। यदि दान नदिए तिमी तर्दैनौ कसैलाई भनेको छैन। हेर्नुहोस् त, इच्छालाई दान दिनु हो, नलाएदेखि कथा सुन्नु हो बस। तर कहीँ पनि दान दिए तर्छौ भनेको छैन कि कर्म गरेर तिमी मुक्ति चाहन्छौ भने तिमी त्यो कर्म गर जुन कर्म गर्दा तिमीलाई आनन्द अनुभूति हुन्छ। के गरेर आनन्द हुन्छ? आनन्द ब्रह्म, आनन्द ईश्वर, आनन्द राम, आनन्द बुद्ध, आनन्द भगवान। बस जुन कर्म गरेर आनन्दको अनुभूति भयो त्यसले भगवान प्राप्ति गर्छ। तब त्यो कर्म गर्नु पर्यो। बाहिर चित्तलाई मात्र आनन्द होइन, अन्तस्करणलाई आनन्द दिनु पर्यो। हेर्नुहोस् त, बाहिरका चित्त त कसैको चित्तले खान पायो हुन्थ्यो भन्ला, कसैको चित्तले रमाइलो नाटक हेर्न पायो भन्ला, त्यसलाई होइन, आनन्द ब्रह्मत्वलाई नै बोध गराउन सक्नु पर्यो। अनि मात्र जन्म मृत्युबाट रहित हुन्छ, त्यो दुःखबाट छुटकारा पाइन्छ, त्यो डरबाट मुक्ति पाइन्छ। मृत्युको डर छ भने आदरणीय भक्तजनहरू, मृत्युलाई विजय गर्नका लागि आत्मज्ञान लिनुहोस्। यदि सकिँदैन भने फेरि पनि जन्म मृत्युमा गइयो, ढुक्क परेर बसे हुन्छ। झोली गुन्टा कसिराखेको नारायण हरि, कहाँ जाने झोली गुन्टा? 84 लाख जुनीमा हरदम बिन्डा मुख। नारायण, कहिले काग, कहिले चितुवा, कहिले बाँदर, कहिले भालु, मेरो बा त्यति मात्र हो र बिष्टाका किरा भएर गुजु गुजु गर्नु पर्यो भने के गति नारायण? सुन्दा पनि आङ जुर्ग गर्ला गर्दैन। यस्तो मानव चोला पाएर पनि त्यस्तो जीवन पाइयो भने बर्बाद हुन्छ। यसकारण त्यो डरबाट मुक्त हुनको लागि भगवानमा चिन्तन गर्ने, नारायण नाम सङ्कीर्तन गर्ने, भगवानकै ध्यान गर्ने, जप गर्ने, तप गर्ने, पूजा पाठ गर्ने, अनि मात्र डरबाट मुक्ति पाइन्छ। हेर्नुहोस्, राजा परीक्षित अहिले मात्र के भन्थे, मर्न पाए पनि हुन्थ्यो, अहिले मर्ने भयो राजा भनेपछि रुन लागेछन्, अब के गरी बाँच्ने हो? राजा परीक्षित डरले थर थर काम लाग्नुभयो, रुन लागे धुरो धुरो, हे मेरा बाबु, मेरी पति, मेरी महारानी, अब म के गरी बाँचौँला भनेर रुन लागेका थिए। त्यही बेलामा परीक्षित महाराजले रोएको देखेर सुनेर तब प्रजागणहरू पनि आए, सन्त आए, महात्मा आए, योगी आए, सन्यासी आए, ब्रह्मचारी पनि आए। सबैले भन्न लागे, महाराज रोएर कालले छोड्दैन, छोड्छ? रोएर कालले छोड्छ? रोएर कालले छोड्ने भए कतिपय सम्प्रदायको हुन्छ नि, अरूको भन्दा पनि बढी रुनी जात कसको न्याय अर्को के देखाएको छ नि, छैन? एउटा मऱ्यो भने गाउँले नै उहाँ रुन्छन्, आँसु चाहिँ आउने होइन नारायण हरि, आँसु नआए पनि रोइदिएछन् बढी। रोएर हुने भए त कालले छोड्नु पर्थ्यो नि, होइन, अज्ञानले मात्र रुने हो। हेर्नुहोस् है, ज्ञान नभएर रुने हो। कोही पनि रुनु हुँदैन, कोही मरे भनेर रुने काम गर्नु हुँदैन। बरु के गर्नु पर्यो, उनको मोक्ष गति होस् भन्ने कामना गर्नु पर्यो। हेर्नुहोस् है, रोयो भने के हुन्छ थाहा छ? तिनको अधोगति हुन्छ, तलतिर झर्छन्। त्यसो भएर रुनु हुँदैन। रोएर कालले छोड्दा पनि छोड्दैन। त्यसकारण हे महाराज, रोएर बस्नुभन्दा बरु काल नजाने ठाउँमा जानु पर्यो भनेर राजा परीक्षितलाई सन्त महात्मा योगी सन्यासी ब्रह्मचारीहरूले काल नजाने ठाउँमा जानुहोस् भन्नुभयो। लौ त भनेर राजा परीक्षित पनि काल नजाने ठाउँ खोजी गर्दै जाँदा नदीका किनारमा एउटा ठुलो पोखरी रहेछ। पोखरीका बिचमा एउटा खम्बा ठडाए। त्यसै खम्बामा माथि अटाली बनाएर परीक्षित महाराज गए, प्राय उपविष्टमा बस्नुभयो। सम्झनुहोस् कि नदीका तटमा त्यो पनि पोखरीका बिचमा खम्बा ठडाएर बनाएको अटालीमा राजा परीक्षित गएर बिचमा चट्ट बसेछन्। दुईपट्टि अर्थात् भर्याङ बनाए, भर्याङमा ढोका पनि राखेका छन्। मान्नुहोस् कि झिङ्गो पनि भित्र जाने बाटो कतैबाट पनि छैन भने अब काल कहाँबाट आउला र? तैपनि राजा यताउति सेनाहरू राखेर त्यहाँ बसेका थिए। मनमा चिन्ता परिरहेछ, कतै यताबाट आउने हो कि उताबाट आउने हो कि। यो चिन्ताले चिन्तित भएका परीक्षित महाराज प्राय उपविष्टमा बसेर धुरो धुरो रुनुहुन्थ्यो। त्यता यतापट्टि तब परीक्षित महाराज रोइरहेका अवस्थामा उतापट्टि एकजना योगी राज हुनुहुन्थ्यो। कस्ता योगी भन्नुहोला भने उमेरमा 16 वर्ष मात्र भएका, जिउभरि धुलो र मैलो मात्र थियो, कपाल कहिले ननुहाएको हुनाले जिग्रिङ्गा परेको लट्टै लट्टाको कपाल, व्रतबन्ध पनि नगरेका हुनाले कौपिन बाहेक कपडा अरू केही पनि लगाएका थिएनन्। अनि जिउभरि धुलो मैलो थियो, नाङ्गै हिँडेका 16 वर्षका उमेरका त्यस्ता युवक योगीलाई देखेर सारा बाटो हिँड्ने बटुवा भन्थे रे, कठैभरि कति चाँडै जोगी भएछ होइन। कोही भन्थे रे, कोही भन्थे रे लौ न लौ बौला पो रहेछ। ती बौला भनेर ती गाउँका सडकमा हिँडेका बच्चाहरूले कतिले ढुङ्गाले हिर्काउँथे, कतिले माटोले कुट्थे, अनि कति कति नरनारीहरू तिनको रूप रङ्ग ढङ्ग देखेर कोही तब निन्दा तिरस्कार पनि गर्ने, कोही प्रणाम पनि गर्ने, आफ्नो आफ्नो भावना हो नि त।
यसरी ती बालक ती योगी दोबाटामा हिँड्थे। बाटोमा कतिले थु थु थुकेका हुनाले शरीरभरि थुकका लेग्रै लेग्रा थियो रे। अनि त्यो थुकका लेग्रामा धुलो आएर टाँसिँदाखेरि शरीरमा भनन्न झिङ्गा भन्किया थियो, अनुहार झल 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 बलेको तेजिलो मुहार थियो, हृष्टपुष्ट शरीर थिए। ती योगीराज कसैका मुखा नहेरिकन आफ्नो रस्ता हिँड्नुहुन्थ्यो। बाटोमा ती योगीराजका कानमा एउटा शब्द पर्यो। बाटो हिँड्ने पटुवाले के भन्दा रहेछन् भने, हाम्रा राजा परीक्षित आजको 7 दिनमा मर्ने भए। कठैभरि राजा परीक्षित मर्न नहुने मान्छे मर्ने भए। त्यो प्रजाहरूले बाटोमा भनेको ती योगीले सुनेछन्। सुनेपछि ती योगीलाई साह्रै दया लाग्यो। ओहो, परीक्षित मर्न आँटेछन्, अब तिनलाई बचाउन जानु पर्यो भनेर ती बाहिर बौला जस्तो भने भएर ती अवधूत भेषमा हिँडिरहेका योगीराज थपक्क आफ्नो बाटो छोडेर नदीको तटपट्टि लाग्नुभयो। ती बालक र ती सन्त ती बाटोमा हिँडेका ती केही न कामका विचार र बुद्धि भ्रष्ट भएका जवान युवाहरूले परैबाट ढुङ्गो र माटाले हिर्काउँदा पनि परवाह नगरिकन योगीराज सरासरी त्यही प्रायोपविष्टको भर्याङ चढ्नुभयो। भर्याङ चढ्दै जानुभयो जहाँसम्म कि त्यो नदीको किनारसम्म जो पनि जान पाउँथे। तब त्यो प्रायोपविष्टमा भने सन्त महात्मा बाहेक अरू कसैको प्रवेश थिएन। योगीराज हुनाले बाटोमा बसेका ती ढोकापालुले बाटो छोडिदिए। जब योगीराज भित्र सरासरी माथि जानुभयो, माथि जाने बित्तिकै त्यहाँ बसेका ठुला ठुला विद्वान पण्डितहरू अहिले आएका योगीका मुखा हेरिरहेछन्। के भन्दा रहेछन् भने, कहाँ आए होलान्, कुन चाहिँ योगी होलान्, के होला यिनको नाम? कति कौतूहलताले युक्त भएर मन मनमा गुणगान गर्न लागे भने, कति म निकै जान्ने छु भनेर गजक्क परेर को भन्दा को कम भनेर कथा छाँटिरहेका जति योगीहरू थिए ती अहिले योगीराज पुग्ने बित्तिकै तब जस्ता प्रकारले आकाशमा चन्द्रमा उदाएपछि ताराहरू हराउँछन् त्यस्तै सबै अँध्यारो मुख लगाए, घोसे मुन्टो लगाएछन्। भन्छन् नि, तपटुइया पनि हुन्छ मूर्खमध्ये प्रतिष्ठित। अरे थोरै जान्ने व्यक्ति पनि केही नजानेका ठाउँमा त निकै जान्ने हुन्छन्। अहिले साह्रै जान्ने विद्वान आएपछि त्यहाँ निकै जान्ने भएर तब राजा परीक्षितलाई कुरो छाँटिरहनेवाला व्यक्तिहरू सबै घोसे मुन्टो लगाए। कसैले चिन्न सकेनन्, तर राजा परीक्षितले देख्ने बित्तिकै चिनिहाले। आदरणीय भक्तजनहरू, भाग्य नभइकन सन्त महात्मा भेटिँदैन अनि जन्मान्तको पुण्य नभइकन सन्त महात्मालाई चिन्न पनि सकिन्न। बिना भाग्य महात्माको दर्शनै मिल्दैन, मिलिहाल्यो भने पनि चिन्न गाह्रो हुन्छ। अहिले परीक्षित महाराजको कृपा भगवानको हुनाले गरिकन राजा परीक्षितले देख्ने बित्तिकै चिनिहाल्नुभयो। परीक्षित महाराज हत्तपत्त उठ्नुभयो, परसम्म जानुभयो, ढोकासम्म गएर स्वागतम स्वागतम गर्नुभयो। योगीराजका पाउमा दण्डवत प्रणाम गर्नुभयो। परीक्षित महाराजले ती अहिले आउने योगीलाई उच्च आसनमा राखेर चरण पखालेर दण्डवत प्रणाम गर्नुभयो। जय हो भगवान, जय हो। अहो वयं धन्यतमां नृपाणां महत्तमानुग्रहणीयशीला राज्यं कुलं ब्राह्मणपाद शौचात् दुराविशिष्टं बत गर्ह्य कर्मम्। राजा भन्नुहुन्छ, प्रभु म कति भाग्यवानी छु, आज मेरो राजकाज राजलक्ष्मी धन्य धन्य भयो, आज मेरो गार्हस्थ जीवन पनि धन्य भयो। म जस्तो भाग्यवानी धन्य धन्य राजा दुनियाँमा को होलान्, जसले आज मेरा कुल धन्य भयो, मेरा वंशज धन्य भए, मेरो जन्म सिद्ध भयो, किनकि आज मैले सच्चा योगीको दर्शन पाएँ। म अहो भाग्यवानी छु। प्रभु, जुन दरबारमा, जसको घरबारमा, जसको गृहस्थाश्रममा यस्ता सन्तको चरण स्पर्श हुन्छ भने त्यो घर धन्य धन्य छ। किनकि गङ्गा त गए भेटिन्छ, तर सन्त भाग्य नभई चिनिन्न। धेरै जन्मका पुण्यले मात्र सन्तको दर्शन मिल्छ। सन्त पाउनलाई भाग्य चाहिन्छ जस्ता गङ्गा त के भो र बागमतीमा दिनकै डुबुल्की मारे पनि पाइएला, तर गङ्गा भन्दा पनि सर्वोत्कृष्ट पद हो सन्त। किनकि गङ्गाले बाहिर पखाल्छिन्, सन्तले भित्रै पखालिदिन्छ, होइन र? आनन्द गन्ध भगवानको बाहिरका मैल मात्र होइन, सन्तले भित्रका मैल पखाल्छन्। आज यस्तो भाग्यले पाइन्छ जुन सन्तको दर्शन। त विचार गर्नुहोस् आदरणीय भक्तजनहरू, के तपाईँहरू भाग्यवानी हुन्?
एउटा ब्राह्मणलाई गोकर्णका तटमा बोलाएर एउटा श्राद्ध गर्नलाई सच्चा बाहुन खोज्दै हिँड्नुपर्छ भने आज 240 जना भन्दा बढी ब्राह्मणको समुदायको दर्शन गर्न पाउने तपाईँको पनि त भाग्य हो नि, होइन र नारायण? तर के गर्नु, ब्राह्मण भएर बसेको बेला दर्शन गर्न आउनै भ्याउनुहुन्न। दिउँसो त कोही ब्राह्मण हुन्छन्, कोही के हुन्छन्, कता कता लागिसकेका हुन्छन् नारायण हरि। त्यसो भएर साँच्चै ब्राह्मणको दर्शन गर्नु छ भने आदरणीय श्रोता, भोलिदेखि बिहान 7 बजे नै आउनुहोला है, नत्र भने भन्थे रमेश पण्डितले 250 जना भन्दा बढी बाहुन पढाउने भनेर, हामीले त त्यही 15-16 जना भन्दा देखेनौँ भन्न जानु होला नि अन्त फेरि। नारायण राधा कृष्ण भगवानको यी हाम्रा सबै सन्त समाज हो, ब्राह्मण समाज हो, गुरु समाज हो। आदरणीय भक्तजनहरू, यो समाजको दर्शन त्यसै पाइँदैन बिना भाग्य, बिना कर्म, बिना पुण्य। आज मेरो भाग्य थियो जसले गर्दा तपाईँ जस्ता सच्चा युगको दर्शन पाएँ। राजा परीक्षित पनि आफूलाई भाग्यवानी ठान्नुहुन्छ। हामी पनि भाग्यवानी भयौँ, धन्य धन्य भगवान भन्दै राजा परीक्षितले आफ्नो भाग्यको वर्णन गर्नुहुन्थ्यो। ती अरू अरू ती विद्वान गण सन्तहरू अलि पर बसेर हेर्दै थिए। त आदरणीय भक्तजनहरू, त्यही बेलामा परीक्षित महाराजले नवयोगीलाई पूजा गर्नुभयो। यो नवयोगी को थिए? यी नवयोगी, नयाँ योगी, अवधूत योगी को हुनुहुन्थ्यो भने ब्रह्माण्डका मालिक भगवानको परम प्रिय भक्त वेदव्यास भगवानका अति प्रिय पुत्र हुनुहुन्थ्यो शुकदेव स्वामी। शुकदेव महाराजको
जय हो।
शुकदेव स्वामी हुनुहुन्थ्यो। त्यस कारणले आज राजा परीक्षितलाई शुकदेव स्वामीले प्रेम गर्नुभयो, माया गर्नुभयो। आदरणीय भक्तजनहरू, माया भएर मात्र गएका हुन्। सन्त समाजको भेट पनि त्यसो हुँदो रहेनछ, जन्मान्तरको सम्बन्ध चाहिँदो रहेछ। हिजोको सम्बन्ध जतिको थियो त्यतिलाई नै त हामीले यो यज्ञमा आयोजना गरेका ठाउँ बोलाएको होइन र। हाम्रा धेरै प्रकारका भक्तहरू भन्नुहुन्छ नि, पण्डितजी यो यज्ञ त विराट रहेछ, तर प्रचार किन नगरे? म सबैलाई यही भन्छु, प्रचार गरेर आउनेवाला त हाम्रा करले आउने भए, बिना प्रचार आउँछन् ती मेरा भक्त भए, अनि ती पुण्यात्मा पनि हुन्छन्। हेर्नुहोस् त, म ढुक्क के छु भने मेरो भाग्यले, मेरो कर्मगतिले यो यज्ञको आयोजना भयो भने ती श्रोताको पनि त भाग्य रहेछ भने खोजेर आउनेछन्, भाग्य रहेछ भने जानेछन्, के फरक पर्यो नारायण। हेर्नुहोस्, निम्ता गरेर बोलाएर निमन्त्रणा कार्ड 5 रुपियाँको कार्ड थमाएर आउनु त कुनै नौलो कुरो होइन। त ती त पार्टीमा पनि जान्छन्, विवाहमा पनि जान्छन्, समारोहमा पनि जान्छन्। बिना निम्ता गइन्छ पुरानो भने बल्ल भक्त बनिन्छ। तपाईँकी पल्लाहर्कीलाई पनि भनिदिनु होला, पण्डितले भने निम्ता नगइकन नआइकन जानुपर्छ नि भन्नुहोला। होइन भने निम्ता खोजिन् भने ती पनि घमण्डी रहेछन्। बस फरक परेन। सताम समाज भविता मुनि भन्छन् नि, सताम समाज महामुनिको चाहिँ सङ्गत त धेरै पुण्यले मिल्छ। आज मेरो भाग्यले सन्त भेट भयो, सच्चा योगी प्रभु धन्य धन्य। राजा परीक्षित आफूलाई भाग्यवानी ठान्नुहुन्छ। त हामी पनि सम्झौँ त एकचोटि, मृत्युको शय्यामा परिरहेका, मृत्युलाई कुरेर आर्यघाटमा बसेका परीक्षित महाराजलाई बचाउनका लागि शुकदेव स्वामी पुग्नुहुँदा राजा परीक्षित दङ्ग पर्नुभयो, चरण छुनुभयो, आँखा आँसुको धारा बगाउँदै रुँदै भन्नुहुन्छ, हे गुरुदेव, म मर्ने भएँ, म मर्ने भएँ, मलाई बचाउनुहोस्। जसका आँखा आँसुका धारा गहभरि बगेका छ, धुरु धुरु रोइरहेछन्, शरीर रोमाञ्चित छ, थरथर काम्या छन् डरले त्रासले। त शुकदेव स्वामीले राजा परीक्षितका शिरमा चट्ट हात राखिदिनु भयो। अनि मुसुक्क हाँसेर भन्नुहुन्छ, महाराज के भयो, किन रोएका? प्रभु मर्ने भए। तब त्यसै त पशु बुद्धि, मरिन्छ भनेर रुने त पशुले पो त महाराज, मानवले पनि मरिन्छ भने रुने हो, थाहा छैन। आयु कर्मं च वित्तं च विद्या निधनमेव च पञ्चैतान अपि सृजन्ते गर्भस्तस्यैव देहिनां। थाहा छैन, सबैलाई थाहा छैन, छैन मरिन्छ भने थाहा छैन त छ। हेर्नुहोस्, भोलि र पर्सि थाहा छैन, हेर्नुहोस् कुन दिन हो त्यो थाहा छैन, तर सबैलाई थाहा भएको कुरो एउटै हो, के हो? मरिन्छ। एक दिन मरिन्छ। नारायण हरि भजन भन्ने बेला त भन्छौँ नि, हरे पक्कै मरिन्छ, पक्कै मरिन्छ, हरि भजन गरेर संसार तरिन्छ। जय हो।
पक्कै मरिन्छ, पक्कै मरिन्छ, हरि भजन गरेर पार तरिन्छ।
सबैले ताली बजाउनु होला। जय
पक्कै मरिन्छ, पक्कै मरिन्छ, हरि भजन गरेर पार तरिन्छ।
जय हो। आनन्दगन्ध भगवानको आदरणीय भक्तहरू भगवानको भजन गरेर भाव सागर तर्नु हो। महाराज यसरी रोएर कराएर बस्दैमा कालले छोड्दैन, रुनु पर्दैन। महाराज म तपाईँलाई मृत्युबाट बचाउँछु भन्नुभयो नि, तपाईँलाई मर्न दिन्न महाराज, तपाईँ ढुक्क हुनुहोस्। किनकि आदरणीय भक्तहरू आफ्ना मान्छेलाई मात्रै गुण गर्ने होइन दुनियाँले, अर्कालाई गुण गर्छौँ त विचार गर्नुहोस् त। तब गोकर्णमा कति कति दुनियाँ ल्याएर लास पोल्छन् नि त, सबै लिएर आउँदाखेरि हामी रुन्छौँ त रुँदैनौँ, आफ्ना ल्याएर रुने त हो नि नारायण। हेर्नुहोस् है, सबैको माया ममता आफ्नो सम्बन्ध नभइकन हुँदैन। परीक्षित महाराजलाई शुकदेव स्वामीले पनि प्रेम गरेको कारण अर्कै छ। कारण के छ भने परीक्षित महाराजको र शुकदेवको सम्बन्ध हिजो छ, हिजोको सम्बन्ध छ। मैले अहिले पनि भने जन्मान्तको पुण्य र प्रारब्धको सङ्गत नभइकन आज सङ्गत मिल्दैन, सन्त समाज भेटिँदैन। गुरुहरू प्राप्ति गर्नु पनि भाग्य चाहिन्छ, जन्मान्तको पुण्य चाहिन्छ। सम्झनुहोस् कि तपाईँको र मेरो नाता यो जन्मको होइन, पूर्व जन्मको नाता थियो। त्यही नाताको कारण आज यो गङ्गाका तटमा बसेर आनन्दमय भागवत श्रवण गर्ने मौका मिलेको छ। सम्बन्ध त भगवानको कृपाले मात्र मिल्या हो, त्यसकारण जन्मान्तको सम्बन्धले नै सान्निध्यता प्राप्ति हुन्छ। हामीलाई भगवानको निगाह थियो, जन्मान्तको सङ्गत, जन्मान्तको सम्बन्धले गर्दा 108वटा यज्ञ लगाउने इच्छा लाग्यो र 75 जिल्लामा मेरो पूर्व जन्मका जति जति भक्तहरू थिए तिनलाई भेट्ने संयोग 108 यज्ञले गरायो। त्यही प्रसाद स्वरूप आज विराट यज्ञ प्राप्ति भयो। त्यसै होइन, त्यसै हो त होइन। नारायण स्याङ्जा नगएको भए, देवनयनलाई नभेटिया भए, देवनयनका बाबा आमा यहाँ आएर कर्ता बस्न कहाँ पाइन्थ्यो? नारायण हेर्नुहोस्, त्यो गर्नेवाला त माथि छ, हामी गराउनेवाला त उसको निगाह भएपछि मात्रै कर्म गर्न पाउँछ। एकचोटिको कथा हो, सुन्नुहोस्। एकजना ब्राह्मण थिए, ती ब्राह्मण जसको छोरो गर्भमै छँदाखेरि ब्राह्मणले सन्यास लिएछन्। पत्नीको आदेश लिएर ब्राह्मण सन्यास लिए काशी गए। गएर ब्राह्मण उता सन्यास धारण गर्दै साधनामा सम्पन्न भए भने यतापट्टि ब्राह्मणैको कोखबाट छोरा जन्मिए। ती छोरा बढ्दै बढ्दै गए, ठुला भए। 16-17 वर्ष भएपछि एक दिन माताजीलाई सोधे, माता मेरो बाबा खोइ त? त माताजीले आँखा आँसुको धारा बगाएर भन्नुभयो, बाबु तिमी गर्भमै छँदा तिम्रा बाबाले सन्यास लिएर जानुभयो। मैले हुँदैन त भने हो, तर मान्नु भएन, मैले आदेश दिएँ। ए मेरा बाबा सन्यासी बन्नुभएछ। त मानव जन्म लिएर पुत्र भएर जन्मिएपछि एकचोटि बाबाको दर्शन पनि नगरिकन के बस्नु, एकचोटि सन्यासी नै भए पनि बाबाको दर्शन गर्छु भनेर अहिले राति ब्राह्मण पुत्र काशीमा पिताजीको खोजी गर्दै नाम ठेगाना लेखेर पिताजी खोज्न भएर गए। यता सन्यासी बाबाले पनि विचार गर्नुभएछ, मेरो छोरो जन्मिया त आज 17 वर्ष भइसक्यो, जे भए पनि गृहस्थाश्रममा जन्म गर्भदान दिएको पुत्र जन्मियो, आज ठुलो भयो होला, एकचोटि छोराको मुख हेर्न पर्यो भनेर ब्राह्मण सन्त पनि आफ्ना घरपट्टि आउँदा रहेछन्। आउँदा आउँदै बीच बाटामा सम्झनुहोस् कि रूपन्देही जिल्लाको भैरहवा भन्ने ठाउँमा उताबाट पण्डित सन्त आएर बास बसे, यताबाट ब्राह्मण कुमार गएर तब बास बसे एउटा धर्मशालामा। जाडो महिना चिसो थियो। ब्राह्मणका ती सन्तका त सेवा चाकडी हुक्कीदेखि लिएर छातीसम्म थिए होलान्, सन्तका बालक चेलाहरू प्रशस्तै थिए होलान्। ती सन्तलाई सबै चेलाले सम्मान गर्थे। ती बिचरा ब्राह्मण पुत्र त एक्लो थियो। उसले विचार गर्यो कि कुनै पनि आश्रय लिएर, सन्तको आश्रय लिएर बसेपछि आनन्द हुन्छ भन्छन्, म पनि यिनी सन्तको छेउमा बस्नु पर्यो भनेर जाडो महिना चिसोको कारणले बालक गएर त्यही सन्तका छेउमा बसेछन्। सन्तलाई त सुविधा सम्पन्न आनन्दमय आश्रमको कोठा थियो, बालकलाई थिएन। त्यसो भएर बालक सन्तका खाटको छेउमा गएर टुक्रुक्क बस्यो। ब्राह्मणले सन्तले केही पनि भनेन, ठिकै छ बसोस्। रात परेपछि ब्राह्मण मस्त निदाए, बालकलाई चिसोले खोकी लागेछ। बालक बार बार खोक्न थाल्यो। बच्चाले धेरै खोकेपछि, मतलब त्यो ब्राह्मण कुमारले धेरै खोकेपछि ब्राह्मणको सन्तको निन्द्रा भङ्ग भयो र ब्राह्मण सन्तले के भने, बाबु यो बालकले धेरै खोक्यो, मैले पटक्क निदाउन पाइनँ, यसलाई बाहिर लगेर राखिदियो।
सन्तलाई मेरो छोरो भन्ने थाहा छैन, बालकलाई पनि मेरो बाबा भन्ने थाहा छैन, तर एकले अर्कालाई नचिने पनि त आश्रय त लिया हुन्, तर ब्राह्मणले सन्तले दिएनन्। बालक बाहिर बस्यो पटाङ्गीमा, जाडो महिना चिसो तुसारो पर्यो, आखिरी काम्दा काम्दै खोक्दा खोक्दै बिहान उज्यालो पनि भयो, ब्राह्मण पुत्र पनि हरिओम। बालक मरे बिहान चिसोले कठेरी मरे। अनि त्यो आश्रममा कोलाहल मचियो, सबैजना गाउँले जम्मा भए, को रहेछ, कहाँबाट आयो होला, कसको बच्चो रहेछ, उसको केही परिचय छ कि भनेर खोजी गर्न लागे। नभन्दै बालकका गोजीमा एउटा पत्रमा लेखिया थियो, म फलानाको नाति फलानाका छोरा, मेरा पिताजी म गर्भमै छँदा सन्यास लिएर जानुभएको थियो रे, म तिनै पिताजीको दर्शन गर्न भनेर काशी जाँदैछु। बालकको ठेगाना देखेपछि ब्राह्मणले बल्ल पत्ता लाए सन्तले, यी त मेरै पुत्र रहेछन्। ऐ नचिनुन्जेल बाहिर डोबाटामा लगा तब बाहिर पठाइदिएका ब्राह्मण अहिले चिनेपछि मरेका छोरा भएका ठाउँमा छातीमा शिर राखेर डाक्टो छोड्न लाए, पुत्र पुत्र भन्दै। आदरणीय भक्तजनहरू, यो कथाबाट के ज्ञान मिल्छ भने दुनियाँले सम्बन्ध र माया त्यसलाई गर्छ जसले आफ्नो नाता छ। नाता र सम्बन्ध छैन भने कोही कसैले कसैलाई ममता पनि गर्दैन, गर्छन्? विचार गर्नुहोस्। डोबाटामा लडिरहेकालाई सबैले प्रेम गर्छन्, डोबाटामा रोइरहेकालाई सबैले माया गर्छन्, गर्दैनन्। आदरणीय भक्तजनहरू, जसको जन्मान्तको सम्बन्ध छ त्यसलाई मात्रै मायाको अनुभूति हुन्छ, दया लाग्छ, भाव आउँछ। अहिले परीक्षित महाराजलाई पनि शुकदेवले यस कारणले प्रेम गरेका छन्, कारण पूर्व जन्ममा शुकदेव स्वामी र राजा परीक्षित एउटै आमाका पुत्र थिए। कारणै हो। एकपटक अमरनाथ भगवानको धाममा मैया पार्वती मैया र भोले बाबाको बीचमा अमर कथाको प्रभाव हुन्थ्यो। मतलब यो कारण पनि धेरै लामो कथा छ आदरणीय भक्तजनहरू। आज हामीले पहिल्यै भनेका छौँ भागवत सबै कथा भनिसक्नु होइन, हामीले त 16 दिनसम्म तपाईँको भाव अनुसारको कथा प्रस्तुत गर्नु यो यज्ञको नीति पनि हो। किनकि यहाँ त 18 पुराण चलिरहेका छ, 18 उपपुराण चलिरहेका छ, महाभारत चढेको छ कि जहाँ महाभारतको कथा मात्र लाउनलाई निरन्तर वाचन गरे पनि 12 वर्ष लाग्छ। आदरणीय भक्तजनहरू, अब कहाँ कथा के पो भन्नु छ र यहाँ? एउटा वाल्मीकि रामायण 9 दिन त साधारण प्रस्तुतिमा हुन्छ भने त्यसका वेदान्त र दार्शनिक कथा बताउँदा कति दिन लाग्छ होला। यो अपूर्व महान यज्ञमा कुन चाहिँ कथा सक्नु छ र? त्यसो भएर तपाईँहरूले कथा सक्ने होइन, सुनेका जतिलाई बुझ्नु पर्यो। त्यसो भएर कथा कति सक्ने भन्ने विषयमा यहाँ कति पनि आपत्ति नमान्नुहोला। पण्डितले पुराणै नसकिकन कथा छोड्यो भने पनि केही आपत्ति हुनेवाला छैन, किनकि भनेर सक्ने भए पो सक्ने। एकपटक नारद ऋषि घुम्दै घुम्दै कैलाश पर्वत पुग्नुभएछ। कैलाश पर्वतमा आमा महारानी मैया भवानी मात्र हुनुहुन्थ्यो। नारद ऋषिले गएर आमालाई प्रणाम गर्नुभयो, दुर्गा मातालाई। अनि दुर्गा मातालाई नारद ऋषिले सोध्नुभयो, आमा बाबा खोइ त? भोले बाबा टाढै? बाबु खोइ कता जानुभयो थाहा छैन। हेर्नु, हाम्रा भोले बाबा पनि साह्रै स्वार्थी हुनुहुन्छ। यसो कतै जानु पर्दाखेरि केही न केही श्रीमतीलाई त भनेर जानु। यसरी नारद ऋषिले भोले बाबालाई गाली गरे जस्तो गर्दै आमा पार्वतीलाई उचाल्न थाल्नुभयो। अनि आमा पार्वती झनक्क रिसाएर भन्नुहुन्छ, ए नारद बिच नबोल है, अर्काका पति पत्नीका बिचमा बोल्न तिमीलाई के हाँसो होइन? अनि नारद ऋषिलाई आमा पार्वतीले गाली गरेपछि नारद ऋषि भन्नुहुन्छ, आमा त्यसो नभन्नुहोस्, हजुरले जतिसुकै पतिदेव भोले बाबाको गुणगान गरे पनि हजुरका पतिदेव भोले बाबा हजुरसँग कहिल्यै साँचो कुरा बोल्नुहुन्न। ल झन् उचाल्ने। अनि आमाले भन्नुभयो, हे नारद, मेरा पतिदेवलाई गाली गर्ने काम नगर, मेरो पतिदेवले मलाई कहिल्यै पनि असत्य बोल्नुहुन्न, झुटो बोल्नुहुन्न, सबै कुरा बताउनुहुन्छ। त्यसो भए आमा, भगवान भोले बाबाले त्यो मरेका मुर्दाको टाउकाको माला गलामा किन लाग्यो लौ भन्नुहोस् त। ए बाबु, यो चाहिँ भन्नुभएको छैन, थाहा पाउनुभयो त। यतिका वर्ष सँगै बस्दा पनि भोले बाबाले गलामा लगाएको मरेको मुर्दाको टाउको किन लाग्यो भन्ने त्यति समेत भोले बाबाले भन्नुभएको रहेछ भने अनि के को मनका कुरा भन्नु त। हेर्नुहोस् आमा, विचार गर्नुहोस् है, भोले बाबाको विचार अर्कै छ भनिदिएपछि पार्वती कति रिसाइ होला विचार गर्नुहोस्। पार्वती उसै त नामै पहिला काली थियो, हेर्नुहोस्, पछि पार्वती भएकी हुन्। ती पार्वती त रिसाएर गजक्क परेर भरे साँझ भोले बाबा आउँदा त बोल्दैन बोल्दैन। नारायण, आज के भएछ पार्वतीलाई, कतै सन्चो भएन कि सोध्नुभयो।
अँ बोल्दिनन्। ए पार्वती भन न बाबा के भयो? प्रभु के भन्नु, हजुरले मलाई मुखले मात्र ठिक्क पार्नुहुन्छ, मनको माया पटक्कै गर्नुहुन्न। रुन थालिन् अब घुक्क घुक्क नारायण, झट्टै आँसु आउँछ क्या नारीको, छिट्टै आइहाल्ने। अनि के भयो नि त, के भयो, के ढाँटी के झुक्क्याएँ? प्रभु हजुरले मलाई कहिले पनि सत्य कुरा बोल्नुहुन्न, यदि बोल्ने भए हजुरले त्यो गलामा मरेको मुर्दाको टाउको किन लगाउनु भयो? प्रभु देवी देवताहरूले त्यस्ता त्यस्ता राम्रा राम्रा वनमाला लगाएका छन्, वैजयन्तीको माला लगाएका छन्, तर मेरा भोले बाबा भगवान भोले बाबाले भने सधैँ मरेका मुर्दाको टाउको माला प्रभु भन्नु किन लगाई बक्सेको? सोधेपछि भगवान भोले बाबा एकछिन चुप लाग्नुभयो, केही पनि भन्नु भएन। अनि पार्वतीले दोहोऱ्याएर सोध्नुभयो, भगवानले आँखा आँसुको धारा बगाएर भन्नुहुन्छ, पार्वती किन नभन्नु भन्ने थिएँ, तर यो कुरो सुनेपछि तिमी डराउने छौ, तिमीलाई डर लाग्ला भएर मात्रै नभने हुँ। प्रभु किन के डराउनु, के भयो त? त भगवान भोले बाबाले भन्नुभयो, पार्वती तिमीलाई थाहै छैन, हेर तिमीभन्दा अगाडि मेरो 108वटी सतीदेवी थिइन्, जति जति कल्प बिते त्यति त्यतिवटी सतीदेवी जन्मिन्थिन्। जब पिताको वचन सहन नसकेर सतीले आत्महत्या गरेर जान्थिन्। सती गएपछि मैले उनको मायाले ममताले गरिकन सबै अङ्ग पतन भएपछि एउटा खपरो टाउको बाँकी रहन्थ्यो, त्यही टाउको यही मालामा थप्दै थप्दै जाँदा अहिले 108वटी सती गइन्, 108वटा माला भए, अर्थात् यो सतीको टाउको पनि 108वटा भए। अब भोलि तिमी पनि मरेपछि तिम्रो टाउको पनि यसैमा थप्ने हो भनिदिएपछि पार्वती त अब डराइन्, अब रुन थालिन्, प्रभु बर्बाद भयो, मलाई थाहै थिएन, नारद ऋषिले उचाल्दाले मैले सोधिहालेँ, अब बर्बाद प्रभु, म पनि मर्छु, तिमी पनि मर्छौ। सतीदेवी मरिन् र उनको टाउको यहाँ माला थपी, अब तिमी पनि मरेपछि त्यसै गरी टाउको थपियो भनेपछि पार्वती रुन लागिन्। भगवान लौ न के गर्ने, मृत्युबाट विजय प्राप्ति गर्न पाए हुन्थ्यो, मर्न नपरे हुन्थ्यो भनेर रुन लागेकी तब पार्वतीलाई भगवान भोले बाबाले भन्नुहुन्छ, हेर पार्वती, मृत्युलाई विजय गर्नु छ भने भागवत सुन्नुपर्छ। हेर, जबसम्म भागवत सुन्न पाइँदैन तबसम्म मृत्युलाई जित्न सकिन्न। भागवत सुनेपछि मृत्युको विजय प्राप्ति हुन्छ भन्नुभयो। तब परमात्मा भोले बाबा त्यसो भए मलाई त्यो भागवत सुनाई बक्सियोस् भनेर बिन्ती गर्नुभयो। तब भोले बाबाले भन्नुहुन्छ, हेर पार्वती, मृत्युलाई विजय गर्नेवाला अमर कथा सुन्नका लागि ठाउँ पनि त्यस्तै चाहिन्छ, एकान्त हुनुपर्छ, शान्त वातावरणमा जति सुनिया छ सबै हृदयमा बस्छ, कोलाहल भएका ठाउँमा पटक्कै भित्र प्रवेश गर्दैन, जाउँ एकान्त ठाउँमा भनेर अहिले भगवान भोले बाबाले तब पार्वतीलाई लिएर त्यही अमरनाथ धाममा जानुभयो, जहाँ कतै कोही पनि जीवजन्तु केही पनि थिएनन्। भगवान भोले बाबा तिनै गुफाभित्र बसेर अमर कथाको आरम्भ गर्नुहुन्थ्यो। त्यही बेलामा लक्ष्मीनारायण भगवानले पनि विचार गर्नुभयो। भोले बाबा र पार्वतीले तब सब प्रसङ्गपूर्व चलाएको त्यो अमर कथा पृथ्वीमा पठाउन पाए विश्व ब्रह्माण्डका मानव जाति छन् सबै मुक्ति हुने थिए, सबै अमर बन्ने थिए, के गरी प्रचार गर्न सकिएला भनेर लक्ष्मी र नारायणको सल्लाहद्वारा एउटा सुगालाई सृष्टि गर्नुभयो। त्यो सुगा आकाशमा त्यो भागवतको प्रचारको लागि आउँदै थियो। बीच बाटामा तिनी सुगाका शरीर गर्भबाट दुईवटा अन्डा उत्पत्ति भए। एउटा अन्डा खस्ने बित्तिकै तब त्यही अमरनाथ धाममा धुलो भयो। एउटा अन्डा पटक्क फुट्यो मात्रै, त्यो धुलो भएन। यही बेलामा पार्वतीलाई भोले बाबाले भन्नुभएको थियो, हेर पार्वती, भागवत सुन्ने बेलामा कतै तिमी निदायौ भने कथाको महत्त्व हुँदैन। श्रोता निदाएपछि महत्त्व हुन्छ त? हुँदैन। अब फेरि मैले आँखा हेरेर कथा भन्ने कुरो पनि आएन। ध्यान मग्न नभइकन भगवानको कृपा नभई कथा फुर्दैन। कथा फुरेका बेला यताउता हेर्दाखेरि विघ्न बाधा आउन सक्छ। म एकाग्र भएर आँखा चिम्लेर कथा भन्छु। तिमीलाई कुनै कुनै कथामा घत लाग्छ नि लाग्दैन? कुनै कथामा घत लाग्दा हामी पनि कहिलेकाहीँ मुन्टो हल्लाउँछौँ, हो हजुर अँ भन्छौँ नि। त्यस्तै पार्वतीलाई पनि भोले बाबाले भन्नुभयो, तिमीलाई पनि कुनै कुनै प्रसङ्गमा घत लाग्यो भने ओम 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 भन्नु। हस् प्रभु, म त्यही भन्छु। नभन्दै पार्वतीलाई अगाडि राखेर भोले बाबाले कथा भन्न आरम्भ गर्नुभयो। यतापट्टि एउटा पटक्क फुटिया मात्रै फुलभित्र एउटा जीव बसिराखेको छ, भगवान्लाई थाहा छैन। अहिले भर्खर पहिला हेर्दाखेरि थिएन, पछि आएर खसिया हो। भोले बाबाको कथा सुन्दा सुन्दै थाकेकी बिचरी पार्वती अब जाडो महिना चिसोमा आएकी, तब अलिअलि ताप्न बित्तिकै, मतलब बाहिरबाट तातो आउने बित्तिकै यहाँकी पार्वती निधाए जस्तै उहाँ पनि पार्वती निधाइछन्। आनन्द गन्ध भगवानको हो। यहाँ पार्वती मात्र होइन, शिवजी पनि निधाउँछन्। नारायण हेर्नुहोस्, झपक्कै निदाइहालेछन्। अब के गर्ने? भगवान भोले बाबाले थाहा पाउनुभयो भने कथामा विघ्न आउँछ भने डरले गरिकन त्यो सुगा गर्भभित्र बसेको, मतलब अन्डाभित्र बसेको जीवले बाहिरपट्टि निस्केर ओम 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 भन्न थाले। हेर्नुहोस् है, पार्वतीले नै भन्यो भन्ठाने भोले बाबाले कथा भन्दै भन्दै जानुभयो। साँझ पर्यो, कथा विश्राम भयो। भगवान भोले बाबाले सोध्नुभयो, पार्वती आज कति कथा जान्यौ त? सोध्नुभयो, प्रभु आदि त सुनिया हो, आदि भन्दा भन्दै म झपक्कै निदाएँ, पत्तै छैन। त्यसो भएर के भन्छन् नि, सबै जान्ने भगवान भोले बाबा, पार्वती आदि मात्रै जान्दछिन्, त्यसको पनि चौथाइ व्यासले जान्नुभयो, व्यासले लेखेको पनि शुकदेवले प्रचार गर्नुभयो। शुकदेवले प्रचार गरेको भागवत चौथाइको पनि चौथाइ जाने कथा कथा भयो अनुसार। त्यसकारण कि समग्र भागवत जान्नेवाला त ब्रह्माण्डका मालिक भगवान भोले बाबा मात्रै हो। आनन्द गन्ध भगवानको। ओहो, त्यसो भए तिमी निदाका बेलामा ओंकार जप्ने के हो त? भोले बाबा जुरुक्क उठ्नुभयो, यताउति हेर्नुभयो। अब के गरी भोले बाबाले थाहा पाउनुभयो भने मारिहाल्नुहुन्छ भनेर डराएको त्यो सुगाको बच्चो त्यो थियो। त्यो सुगाको बच्चो अमरनाथ धामबाट कुद्न लायो, उड्न लायो। शिवजी हातमा त्रिशूल लिएर लगाउनुहुन्थ्यो। धेरै टाढा पुगेपछि यता भगवान नारायण पनि टुप्लुक्क पुग्नुभयो। प्रभु कता लाग्नुभयो? हे भगवान नारायण, मैले एकान्तमा बसेर भनेको तब अमर कथा यो चराले सुनेछ। प्रभु अमर कथा सुने के हुन्छ त? सोध्नुभयो नि। तब भोले बाबाले भन्नुहुन्छ, अमर कथा सुनेपछि कहिल्यै मर्दैनन्। बस, जुन जन्तु कहिल्यै मर्दैन भने कहिले नमर्ने कथा सुन्नेवालालाई पनि मार्छु भनेर हिँड्ने हजुर कति मूर्ख भइबक्सिँदो रहेछ। प्रभु त्यो अन्याय भएन। जसको मृत्यु नै छैन त्यसलाई मार्न कुद्ने अन्याय भयो प्रभु, नजानुहोस्। तैपनि भगवान शिवदेखि डराएको त्यो चरो जो थियो त्यो वायु वेगले उड्दै जाँदा लुक्ने ठाउँ कहीँ नपाउँदा यता वेदव्यास भगवान पनि एउटा छोरो भएदेखि अन्त्यकालमा बुढेसकालमा सहारा हुन्थ्यो भनेर पुत्र पुत्र कल्पना गर्दै गर्दै छोराको कल्पना गरेर अरण्य मथन गर्नुहुन्थ्यो। अरण्य मथन गरिरहेको पहिला पहिला एउटा उड्कल जस्तो हुन्थ्यो कि काठको, अनि त्यसैमा काठ अर्को काठ राखेर जसरी मुसल राखे जस्तै गरी मुसल राखेर अनि दही मथे जस्तै मथ्थे। भगवान वेदव्यास पनि त्यो अरण्य मथन गर्दै हुनुहुन्थ्यो। यताबाट आत्तिएको सुगा लुक्ने ठाउँ काहीँ नपाउँदा त्यही उड्कलभित्र मतलब अरण्य मथन गर्ने ठाउँमा फुत्त भित्र लुकेछन्। केही बेरपछि त्यही सुकेका काठबाट अति कोमल शरीरवाला ब्रह्माण्डका मालिक भगवानको स्वरूप समान ती शुकदेव स्वामी बालक टुप्लुक्क आउनुभयो। मतलब शुकदेव कुनै गर्भमा बसेर जन्मेका व्यक्ति होइनन् जस्ता ती अरण्य मथन गर्दा उत्पत्ति भएको हुनाले सुकेको काठबाट पुनर्जन्म लिएर आएका हुनाले जसको नाम भयो शुकदेव। अनि सुगाको पुनर्जन्म लिएर आएका हुनाले पनि जसलाई शुकदेव भनिन्छ। अनि कोमल र मिठो वाणी प्रवाह गर्न सक्ने त्यस्ता ब्रह्म ज्ञानी भएको हुनाले पनि जसलाई शुकदेव भनिन्छ। यिनी शुकदेव हिजोको त्यही सुगाका दुईटा अण्डमध्ये एउटा फुटेको अण्डको जीव गएर परीक्षित महाराज भएर जन्मेका छन् भने गर्भमै बसेर भागवत सुन्नेवाला ब्रह्म ज्ञानी भएर परीक्षित महाराजलाई ज्ञान दिन शुकदेव स्वामी पुग्नुभयो। आदरणीय भक्तजनहरू, परीक्षित महाराज र शुकदेव स्वामीको आज अर्को जन्ममा यही प्रायोपविष्टमा भेट भएको हुनाले परीक्षित महाराजलाई शुकदेव स्वामी भन्नुहुन्छ, महाराज ढुक्क हुनुहोस्, तपाईँले मर्नु पर्दैन, मृत्युबाट विजय प्राप्ति गराउँछु। तब आदरणीय भक्तजनहरू, तपाईँहरू पनि प्रेमले भागवत सुन्नुहोस्। प्रेमपूर्वक तपाईँले सुन्नुभयो र हामीले बताएको कथालाई तपाईँले सात्विक अर्थ बुझ्न सक्नुभयो भने मान्नुहोस् तपाईँलाई पनि मृत्यु हुनु पर्दैन, मर्न पर्दैन। मृत्युलाई विजय गराउनेवाला अनन्त ब्रह्माण्डको एकमात्र शास्त्र हो भागवत पुराण। त्यही भागवत पुराणलाई राजा परीक्षितको सान्निध्यमा शुकदेव स्वामीले पस्किन लाग्नुभयो। राजा परीक्षितले भन्नुभयो, प्रभु म मर्छु भनेर डराएको होइन, त्यसो भए किन त महाराज भन्नुभयो, प्रभु मेरा छोराछोरीले के खालान्, मेरो महारानीको के गति होला भनेर पो रोको त अरे। नारायण है, मरिन्छ भनेर रोको होइन रहेछ, किन रहेछ? छोराछोरीले के खालान्, मेरी महारानीको के गति। राजा परीक्षितलाई शुकदेव स्वामीले भन्नुभयो, महाराज छोराछोरी नाति नातिना इष्टमित्र कुल कुटुम्ब यी आँखाले देख्नुन्जेलका लागि मात्रै हो, यी सबै त कर्मगतिले आएका हुन्, उनको भाग्य कर्म भोग्न आए, कर्म पूर्ण भएपछि आफ्ना आफ्ना बाटो जाने हो, होइन? आदरणीय श्रोतवृन्दहरू, राजा परीक्षितलाई शुकदेव स्वामी भन्नुहुन्छ, महाराज परीक्षित, निन्द्रया रियते नक्तम व्यवायेन च वा वयं दिवा चार्थे हया राजन कुटुम्ब भरे नवा। महाराज दिन त यसै त जान्छ नि हैन। दिउँसो घर परिवारका इष्टमित्र नाता गोताको सेवा चाकरी अनि बन्द व्यापार घर व्यवस्था अनि साँझ परेर अब भोजनादि कर्म रातमा निधाएर दिन जाँदैछ। महाराज यो पानी तब नदी जस्ता प्रकारले माटाको भाँडोमा मतलब घैँटामा पिना पाल परेको घैँटामा पानी राखे जस्तै दिनरात आयु चुहिरहेको छ। यो चुहिएको आयु कति दिन रहला र थाहा छ त? कति दिन रहनु नारायण? हेर्नुहोस्, आज भन्यो भोलि भन्यो दिन घट्दै घट्दै गइराखेको छ। हेर्नु यही शरीर तब आमाको काखमा बसेर लुटुपुटु खेल्ने बेला कति आनन्द थियो। लिनु थिएन दिनु थिएन, टार्नु पुऱ्याउनु केही पनि पर्दैन थियो। कोही रिसाउलान् कि भन्न पर्दैन थियो, कसैले माया गर्लान् कि आश पनि थिएन। यही शरीर ठुलो भयो, कति रमाइलो भयो त दुनियाँका अगाडि दुला बनेर बेहुलो बनेर मेरा राजा दुनियाँका अघि पछि लगाएर झ्याइँ झ्याइँ बाजा बजाएर दुलै लिन जाँदा कति रमाइलो नारायण। यही शरीर भोलि तब बाँसका त्यो जुन बाँसकोमा कसेर दुनियाँ अघि पछि लाएर रुँदै रुँदै शङ्ख बजाएर पछि लाग्दा महाराज के गति हुने हो। त्यसकारण महाराज यो संसारको गति यस्तै छ, सुख दुःख मनुष्याणाम चक्रवत परिवर्तते। सुख र दुःख भनेको चक्र हो महाराज, घुमिराखेको छ। कहिले सुख कहिले दुःख, कहिले जन्म कहिले मृत्यु महाराज, त्यसबाट पटक्कै डराउनु पर्दैन। देहपत्य कलत्रादि स्वप्न सैन्य समात्मभि तेषां प्रमत्तमो निधनं पश्यन्ति न पश्यति भन्नुहुन्छ महाराज। देहपत्य कलत्रादि धन सम्पत्ति इष्टमित्र कुल कुटुम्ब भनेको महाराज अगाडिका हुने सबै देखिन्छन् तर सत्य होइनन्। हो त होइन, देखिया त हो तर सत्य होइन। जुन चिज देखिँदैन महाराज त्यो चाहिँ सत्य हो। जसले मानव जीवन पाइकन पनि सत्य वस्तुको खोजी नगरेर असत्य छोड्न पनि झुटा चिजमा आसक्तिमा डुबेर महाराज किन चुलुम्म डुब्नुहुन्छ। जस्ता प्रकारले मिठो खाना खोज्दा झिङ्गो डुबेर मर्दछ, त्यस्तै विषय कलत्रामा डुबेका जन्तुहरू पनि चौरासीमा डुबिरहेका छन्। महाराज तपाईँ संसारिक विषयको चिन्ता पटक्कै नगर्नुहोस्। हेर्नु, चिन्ता गरे चितामा पुगिन्छ, चिन्तन गरे भगवान कहाँ पुगिन्छ भन्नुहुन्छ नि होइन। चिन्ताले के गर्छ, चितामा चाँडै पुर्याइदिन्छ। चिन्तन गर्यो भने भगवान कहाँ पुगिन्छ। विषय ध्यायते नित्यम विषयेषु निबज्जते, आत्मैव ध्यायते नित्यम परमात्मा विलीयते। भागवत गीतामा भगवान कृष्णले अर्जुनलाई पनि यही भन्नुभएको छ नि महाराज सुन्नुहोस्, जसले विषयको ध्यान गर्यो त्यसको विषयमै जन्म हुन्छ। जसले परमात्माको ध्यान गर्यो भने, आत्माको ध्यान गर्यो भने परमात्मा विलीयते, परमात्मा मिल्न पाइन्छ। यसकारण विषय कलत्रमा चिन्ता पटक्कै नगर्नुहोस्। महाराज तपाईँ कति मूर्ख हुनुहुन्छ सुन्नुहोस्, तपाईँ हामी पनि यस्तै मूर्ख छौँ। कस्तो मूर्ख भने एकजना दाउरे रहेछन्। त्यो दाउरेले प्रत्येक दिन गएर गोकर्णका जङ्गलमा गएर दाउरा ल्याएर अनि गोकर्णको बजारमा बेच्दो रहेछ। अहिले होइन जमानाको कुरा है फेरि। त्यो दाउरा ल्याउँदै बजारमा बेच्दै गर्थ्यो। एक दिनको कुरो हो। त्यो दाउरा लिएर तब बजारमा जाने बेलामा बिच बाटामा राजाले भेटाएछन्। किन त्यो चैत वैशाखको महिना थियो। त्यो चैत वैशाखका गर्मी महिनामा दाउरालाई गोल बनाएर बेच्न लान लागेको देखेपछि राजाले भने, बाबु यो कता लान लाग्यौ? प्रभु दिनभरि दाउरा खोज्छु अनि तब त्यो दाउरालाई घरमा ल्याएर गोल बनाउँछु, त्यही गोललाई लिएर बजारमा बेचे बापत जीवन निर्वाह चलिरहेको छ। ए कुरो त्यसो। अनि आज त्यो के गोल लिएर हिँडे हो प्रभु? त्यो गोल लाँदैछु। बाबु तिमीले दुःख पायौ, अब भोलिदेखि तिमीले गोल बनाउन पर्दैन, तिमीले दुःख पाए बापत म तिमीलाई दया गर्दै एउटा श्रीखण्डको बगैँचा दान दिन्छु भनेर राजाले दया गरेर त्यो दाउरीलाई बगैँचा दिनुभएछ। त्यो पनि कसको? श्रीखण्डको। श्रीखण्डको बगैँचा पाएपछि दाउरीले विचार गर्यो। भोलिपल्ट बिहान चाँडै उठ्यो, हातमा बन्चरो बोकेर श्रीखण्डको जङ्गलमा गएर विचार गर्यो, हिजो अस्ति गोल बोकेर बजारमा लाँदा बजार भाउ पनि लागेको छ, ग्राहक पनि चिनिएको छ। आज यो श्रीखण्ड लिएर जाँदा कतै कसैले पनि किनेनन् भने भरे खानै पाइँदैन। बरु आफ्नो पुरानो पेसा छोडेर नयाँ पेसा गर्नुभन्दा त्यही पुरानो पेसालाई यथोचित जस्ताको तस्तै राख्नु पर्यो भनेर उसले त्यो श्रीखण्डको फेदै ढालेछ अनि त्यसलाई पनि गोल बनाएर त्यही बजारमा बेच्न जाँदो रहेछ। फेरि केही दिनपछि राजाले भेट्नुभयो, बाबु कता? प्रभु त्यही पुरानो व्यापार लिएर उता भनेछ। ए मतलब तिमी गोल बनाउँदैछौ हो प्रभु, पुरानो पेसा छोडेर नयाँ पेसा गर्दा खाना पाइँदैन कि भन्ने डरले मैले पुरानो पेसा छोडेको छैन भने मतलब श्रीखण्डलाई पनि डढाएर गोल बनाएर बेच्दैछु भन्यो। राजाले धिक्कार मूर्ख, तैँले दुःख पाइस् भनेर दिएको त्यस्तो पवित्र श्रीखण्डको बगैँचालाई पनि तैँले डढाइछस्, किन दिउँला भने राजाले त्यो दिएको बगैँचा फिर्ता लिनुभयो। अहिले मूर्ख दाउरे डोको नाम्लो बोकेर जङ्गल जाँदैछ। विचार गर्न सही आदरणीय श्रोतृवृन्दहरू, तपाईँले पनि आज मानव जीवन लिँदा पनि विचार गर्नु भएन भने फेरि भोलि डोको नाम्लो बोकेर 84मा जानु पर्ला। नारायण, मतलब यो कथाबाट के ज्ञान पाइन्छ भने सुन्नुहोस्। एउटा दाउरे थियो भन्यौँ नि, त्यो दाउरे भनेको जीवरूपी दाउरे हो। त्यो तब दाउरा लिएर 84 लाख तब तिनी बजार जाँदै थियो भने मतलब आफ्नो कर्म गतिको भोग गर्दै जन्म मृत्युको यात्रामा जाँदै थियो। धेरै जन्म र मृत्युको यात्रामा हिँडेको देखेर भगवान रूपी राजालाई दया लागेर एक दिन श्रीखण्ड रूपी मानव देह दिनुभयो। बाबु, तिमीले धेरै जन्म दुःख पायौ, कष्ट पनि भोगौ, अब तिमीले मानव देह पायौ, सुख भोग गर, राम्रो कर्म गरेर मुक्ति हौ भनेर राजा रूपी परमात्माले मानव देह रूपी तब श्रीखण्डको बगैँचा दिनुभयो। त्यो मान्छे भएपछि उसले के विचार गरेछ भने हिजोको पुरानो पेसा गरेर पुरानो पेसा छोडेर नयाँ पेसा गर्दा खाना पाइँदैन कि भन्ने डरले पुरानो पेसा छोडेन भने मतलब मान्छे भएपछि पनि उसले पशु पक्षीले गर्ने भन्दा नयाँ काम पटक्कै गरेन। नारायण छ त गरे, के गरिरहेछ नारायण हरि? सम्झनुहोस् त एकचोटि। पशु पक्षीले गर्ने काम भन्दा नयाँ काम जसले गर्यो त्यसले आत्मज्ञान लिएछ भने नयाँ काम भयो, नत्र भने हेर्नुहोस् त पशुले गर्ने काम त फेरि होइन र। हिजो भनेको थिएँ नि मैले, गाई वस्तु गाई भैँसी गोरु गधाले गर्ने किन जो छन् विषय रागहरू छन्, त्यही विषयमा चुल्लुममा डुबेर पशुको काम गर्दा गर्दै दिन बितेछ। एक दिन फेरि राजाले बाटोमा भेट्नुभयो, बाबु कता आयो? प्रभु म त पुरानो पेसा गर्दैछु भनेछ। ए मतलब त्यही पेसा हो प्रभु, त्यही नयाँ पेसा गर्दा खाना पाइँदैन कि भन्ने डरले मैले पुरानो पेसा गर्दैछु भनेपछि धिकार मूर्ख, दुःख पाइस् भनेर मानव देह रूपी त्यति राम्रो श्रीखण्डको बगैँचा दिएँ, त्यसलाई पनि तैँले डढाएर त्यही गोल बनाएछस्, अब दिन्न भनेर राजाले बाँकी रहेको त्यसको आयु फिर्ता लिनुभयो। अहिले त्यो प्राणान्त भयो, 84 लाख नरकमा फेरि लायो कालो। त आदरणीय श्रोतृवृन्दहरू, कथा त सुनिहाल्नुभयो, भन्ने त के भनेको छ शास्त्रले भने जाने कथा नजाने के था, जान्ने र बुझ्ने भएन भने चिसो भइमा तब चिसो लाग्ने व्यथा। नारायण हरि विचार गर्नुहोस् है, जाने कथा हो नजाने के था। पण्डितले कथा त भन्यो हो, यता बिजायो उता बिजायो भन्दा भन्दै कथा पनि बिलायो। नारायण हरि, वास्तविक यो कथाले भन्न खोजेको कुरो के छ भने जीवन त पाइयो नि मानव देह होइन र, यस्तो उत्तम श्रीखण्ड रूपी पवित्र मानव देह किन दिया हुन् भगवानले भने यो देह दिएका हुन् तिमीले अरूले पशु पक्षीले गर्ने काम भन्दा नयाँ काम गर भनेर। नयाँ काम गरे भए जय भो, नयाँ काम गर्न सकिएन अब भने फेरि पनि त्यही पुरानो बाटो गए भो। नारायण। त आदरणीय श्रोतृवृन्दहरू, परमात्मा रूपी राजाले जीव रूपी तब दाउरीलाई दिएको मानव देह रूपी श्रीखण्ड हामीलाई पनि भगवानले कृपा गरेका छन्। यस्तो उत्तम देह पाइकन पनि महाराज मृत्युलाई तब मृत्युको डरले रोएर मरिन्छ कि भन्ने चिन्ता गर्नुभन्दा भगवानको चिन्तन गर्नुहोस्। महाराज, तपाईँका छोराछोरी नाति नातिना इष्टमित्र कुल कुटुम्ब जति पनि छन् यी सबै देखुन्जेलका लागि मात्रै हो होइन। हाम्रो भित्रपट्टि बोल्नेवाला तत्त्व छ नि, त्यो छौन्जेल लागि मात्रै हो। अवस्था विचार गर्नुहोस् त, 3 महिना थलियो भने के हुन्छ? श्रीमतीले भन्छन् बुढाले दुःख पाए मरे पनि हुन्थ्यो होला। नारायण हरि हेर्नुहोस् है, जतिसुकै दुनियाँले ढाँचा पारे पनि, जतिसुकै म त भन्दिनँ भने पनि विचार गर्नुहोस्, 3 महिना थलियो भने श्रीमती आफ्नै श्रीमतीले भन्छन् बिचरा बुढाले दुःख पाए गए हुन्थ्यो भने मतलब कुर्दा कुर्दा आफ्नो बिहाल भइसक्यो, बरु गए हुन्थ्यो भन्न मिल्दैन। त्यसो भएर दुःख पाए गए हुन्थ्यो। 2 महिना भएपछि छोराले छाडिदिन्छ, उपचार गर्दा गर्दै उसको जागिर जान आँटिसक्यो। के को उपचार? बाउको उपचार गर्दा कुर्दा कुर्दै जागिर जान आँट्यो। अब छोराले 2 महिनामा छाडिदिए। अनि कति माया गरेर मिठो पकाएर खाना दिने बुहारीले पनि 1 महिना थलिएर बाहिर भित्र गर्न नसक्ने भएपछि बुहारी नानीले पनि 1 महिना भएपछि छाडिदिन्छन्। बुढा ससुरा मर्न आँटेका छन्, कुर्दा कुर्दै आफ्नो हड्डी छाला जान आँटे। नारायण। अनि 15 दिन भएपछि छोरीले पनि आउन छोड्छिन्। जस्ता छोरी 15 दिनसम्म बुढा बा बिरामी छन् भनेर धाउलिन्, तर 15 दिनपछि के भन्छन्, जानु त हुन्थ्यो, घर आएर पठाउँदैनन्, जान जाँदा हैरान भयो, बरु जहाँसुकै जाउँ। हेर्नुहोस् है, याद गर्नुहोस्, यसरी 2-3 दिन मात्रै बिरामी भयो भने तल्लारे माहलारे ससुराली बुढा ससुराली मामा ससुराली पनि स्याउ केरा लिएर हर्लिक्स र सर्लिस लिएर आउँछन् बुढा भेट्न भनेर। नारायण हरि, 2 दिन होइन, 4 दिन होइन, 5 दिन होइन, महिना दिन भइसके बुढा बिसो भएको छैन, छैन छैन, बुढा त सिरियस छन्। 3 महिना 4 महिना भयो भन्ने सुनेपछि गाउँले के गर्छन् थाहा छ? छोरी ज्वाइँ बहिनी ज्वाइँ इष्टमित्र नाता गोता गोता कुल कुटुम्ब फलानाले देख्यो भने अल्मल्याउँछन् भनेर अर्कै बाटो जान थाल्छन्। त विचार गर्नुहोस् त, त्यतिखेर त्यो शरीरमा अब एकापट्टि किरा पर्न थाल्यो अब, किनकि हेर्ने मान्छे छैनन्, स्याहार गर्ने भएनन्, ओल्टी पल्टी गर्न पो कति कसले गराइदिने। त्यो शरीरका एकापट्टि किरा पर्न थालेपछि अब गाउँले मात्र होइन घरका जान पनि थु थु गर्दै धिक्कार दिन्छन्। अनि कहिले मर्लान् भनेर के गर्छन्, 10 दान वैतरणी गर्न पाए कतै चाँडै मर्लान् कि नारायण, कि चट्टै कि झट्टै भन्थ्यो कि हाम्रो भाइले हिजो, त्यस्तै नारायण हरि, कि चट्टै कि झट्टै एक थो त होला भनेर 10 दान गरे, वैतरणी गरे, लौ परमेश्वर भगवान जाने भए झट्टै जाऊ नभए विश्व हौ भन्छ, के हुन्थ्यो नारायण। आदरणीय श्रोतृवृन्दहरू, धेरै महिना भएर गलित हुने बेलामा, शरीर दुर्गन्धले व्यापक हुने बेलामा त्यतिखेर दया गर्ने भगवान सिवाय को छन् त सम्झनुहोस्। त्यतिखेर दया गर्ने हाम्रा भगवान सिवाय कोही पनि छैनन्। त्यसो भएर आपत पर्दा, दुःख पर्दा, कष्ट पर्दा, हरेक दुःखमा परिवार इष्टमित्रले छाड्दा पनि त्यो भगवानले कृपा नगरिदिए हाम्रो के गति होला। सधैँ कृपा गर्नेवाला भगवान भुलेर महाराज के को सम्पत्तितिर चित्त लानुहुन्छ? भगवानपट्टि चित्त लैजानुहोस्, परिवारपट्टि होइन, नाता गोतापट्टि होइन, भगवान सम्झनुहोस् भनेर राजा परीक्षितलाई शुकदेव स्वामीले भगवानको चिन्तन गर्न सिकाउनुहुन्छ। आनन्द गन्ध भगवानको
जय हो। छोरा छोरी धन सम्पत्ति स्वर्गकै भर, परमधाम जाने भए हरि भजन गर। छोरा छोरी धन सम्पत्ति स्वर्गकै भर, परमधाम जाने भए हरि भजन गर।
जय जय हो।
हरि छोरा छोरी धन सम्पत्ति स्वर्गकै भर, परमधाम जाने भए हरि भजन गर। छोरा छोरी धन सम्पत्ति स्वर्गकै भर, परमधाम जाने भए हरि भजन गर। हरि परमधाम जाने भए हरि भजन गर। परमधाम जाने भए हरि भजन गर। हरि
आनन्द गन्ध भगवानको। आदरणीय श्रोतृवृन्दहरू, भर नभएको संसारमा हामी जन्मेका छौँ, जसको नामै छ संसार। हेर्नुहोस्, जसको सार छैन त्यसको नाम संसार भनिएको छ, सार छैन। अनि फेरि हामी खाँदैछौँ विषय। हेर्नुहोस् है, फेरि राम्रो चिज खाएको भए पो हुन्थ्यो, विषय अरे। जसलाई विष भनेर जानिन्छ त्यसलाई खाएका छौँ। हेर्नुहोस्, हाम्रा बाजे बुढा बाजे पनि त्यो विषय खाँदा खाँदै गए भने हामी पनि त्यही विषय खाँदैछौँ। जुन चाँडै नासिनेवाला बिगार्नेवाला चिज खाएर हामी पुष्ट बनेका छौँ भने के यो जीवन धन्य अर्थात् त्यो कहिल्यै पनि मृत्युलाई जित्न सक्ला शरीरले? सम्भव छ? सम्झनुहोस्। खाएको चिज कस्तो छ? बिहान पकाएको बेलुका गनाउँछ नारायण। 12 घन्टासम्म एक रूपले बन्न नसक्ने चिज खाएर पुष्ट बनेको शरीर यो अवश्य पनि एक दिन नष्ट हुने हो महाराज। यस कारणले तपाईँ यो शरीर र सम्पत्ति इष्टमित्र भन्दा पनि परमात्मामा चित्त लैजानुहोस्, भगवानको ध्यान गर्नुहोस् भन्नुभयो। राजा परीक्षितले शुकदेव स्वामीलाई भन्नुहुन्छ, प्रभु तपाईँ भगवान सम्झी भन्नुहुन्छ, देखा छैन भेटेका छैन, कतै बाटो हिँड्दा देखा भए पनि त्यस्तै सम्झने हो, सजिलो हुन्छ नि होइन नारायण। त भगवान भन्नुहुन्छ, तपाईँ ती भगवान भनेका कस्ता छन् प्रभु, देख्न पाए हुन्थ्यो, बुझ्न पाए हुन्थ्यो भन्नुभयो। आदर्श त तपाईँले भेटेको छ भगवान कहीँ देखेको छ? अह छैन। किन छैन भने कसैले कैलाशपति भोले बाबा पशुपतिनाथलाई भगवान मानेका छन्, कसैले गोकर्णलाई भगवान मानेका छन्, कसैले टीका भैरवलाई भगवान मानेका छन्, कसैले तब कालिका भैरव भगवान मानेका छन्, कसैले तब रुद्रलाई भगवान, कसैले विष्णुलाई भगवान, कसैले अल्लाहलाई खुदैयालाई, अनेकौं प्रकारका देवी देवता मान्नेहरूले आफ्ना आफ्ना तर्कअनुसार भगवान मानेका छन्। प्रभु भन्नुहोस् ती भगवान कस्ता हुन्छन् त भगवान हो कस्तो, कसलाई भगवान भन्ने? त भगवान को हुन्, कस्ता छन्, कसरी देख्ने भनेर राजा परीक्षितले सोधेपछि शुकदेव स्वामीले भन्नुहुन्छ, महाराज भगवान हेर्ने हो भने पहिले मनलाई जित्नुपर्छ भन्नुभयो। सुन्नुहोस् है, पहिले भगवान भेट्नलाई आसनलाई जित्ने, बस्ने आसन सजिलो आसनमा बस्ने।
जब आसन जितिसकेपछि शरीर इन्द्रियलाई जित्ने, सारा इन्द्रियलाई जितिसकेपछि मनलाई जित्ने, मनलाई जितेर खैँचेर बुद्धिद्वारा मनलाई शरीरभित्रै राखेर बाहिर जान नदिने। अरे जब शरीरभित्रैपट्टि मनलाई थन्क्याउने र त्यो मन थन्किएको ठाउँमा नजिकै एउटा चित्त कमलको फुलको कल्पना गर्नुहोस्। त्यही कमलका फुलका बिचमा त्यो तब ज्योतिर्ब्रह्माण्डका मालिक भगवान पूर्ण ब्रह्म परमात्मालाई तपाईँले चिताउनुहोस्। सम्झनुहोस्, भगवान तपाईँले जस्तो चितायो त्यस्तै छन्। भगवान कस्ता छन् भन्नुभयो भने भगवान जस्तो चितायो त्यस्तै छन्। कोही भगवानलाई 4 हात भएका भन्छन्, कोही भगवानलाई 10 हात भएका भन्छन्, कोही भगवान 2 हात भएका भन्छन्, कोही भगवान सहस्र शिर सहस्र पाउ चरण भएका भनेर अर्थात् हात गोडा भएका पनि भनेका छन् महाराज। तर भगवान भनेका त चिन्मय मूर्तिवाला हुन्, जस्तो चितायो त्यस्तै हुनेवाला। सम्झनुहोस्, भगवान प्रकाश रूपी ब्रह्म हो भन्नुभयो। भगवान त ज्योति स्वरूप हो महाराज, त्यो सधैँ प्रकाशित भइरहन्छ। उसलाई कसैको उज्यालोको आवश्यक पर्दैन। त्यसैको कृपाले, त्यही उज्यालोको कृपाले सूर्यले उज्यालो दिन्छन्, तातो दिन्छन्। उसैको कृपाले चन्द्रमाले शीतल दिन्छन्, त्यसैको कृपाले पानी बगिरहन्छ, उसैको कृपाले आगोले ज्वाला तातो दिन्छन्, डढाउँछन्, उसैको कृपाले बतास बगिराखेको छ। यो संसार चलाउनेवाला भगवान तपाईँले चिताए अनुसारको हो। भगवानको अर्थ यो भग भनेको गुणवान भनेको सम्पन्न। हेर्नु, जुन वस्तु गुणै गुणले सम्पन्न छ, अपगुण केही पनि छैन, त्यसको नाम के हो? भगवान। आनन्द गन्ध भगवानको सुन्नुभयो, आनन्द स्वरूप।
जय हो।
कसैलाई भनी नबिजाउने, कसैलाई राम्रो नभन्ने, कसैलाई नराम्रो नभन्ने भन्छन् त भगवान्ले। चोरलाई त फटा चोर पनि भन्दैनन्, सज्जनलाई तिमी त सज्जन नि पण्डितजी बाबु तिम्रो जय होस् पनि भन्दैनन्। हेर्नुहोस्, धनीलाई हो ठुला बडा भनेर नमस्कार पनि गर्दैनन्, गरिबलाई त कङ्गाल छस् पनि भन्दैनन्। हेर्नुहोस्, सबैलाई एउटै रूपले कृपा गर्ने होइनन् र। त्यसो भएर पो हामीले सूर्यलाई भगवान मान्छौँ नि। हेर्नुहोस्, सूर्य नारायण उनले आफ्नो गति कहिल्यै छोड्दैनन्, आफ्नो यात्रामा कहिल्यै पनि थकाइ मार्दैनन्। धनीका छाना पनि लाएका छन्, गरिबका छाना पनि लाएका छन्, बिष्टा भन्दैनन्, मन्दिर भन्दैनन्, सबैलाई प्रेम गर्ने हुनाले उसको नाम के हो? भगवान। भगवानको अर्थ के रहेछ त? गुणले सम्पन्न। तपाईँ हामी पनि गुणै गुणले सम्पन्न बन्यौँ भने भगवान बनिन्छ जस्ता। गुण केही पनि भएन भने दैत्य राक्षस पनि बनिन्छ। त्यसकारण भगवानको अर्थ यो गुणै गुणले सम्पन्न हुनु। अब उसको स्वरूपै भन्नुहुन्छ भने भगवानको रूपै छैन, छ भगवानको रूप छैन जस्ता, किनकि प्रकाशको रूप हुँदैन। त्यो भगवानको त्यो निराकार तत्त्वलाई साकार रूपमा प्रस्तुत गर्नका लागि हामी कसैले शिव मान्दछौँ, कसैले विष्णु मान्दछौँ, कसैले गणेश भन्दछौँ, कसैले काली महाकाली भनेर तब निराकारलाई साकारमा सम्बोधन गरे मात्रै हो। नितान्त निराकार तत्त्व भनेको हृदयभित्र बसेर उज्यालो भइरहेको छ। त्यसैलाई अनेक प्रकारका साम्प्रदायिकहरूले, वैष्णवहरूले नारायण भन्दछन्, अनि तब निम्बार्कीहरूले राधेश्याम भन्दछन्, शैवीहरूले शिव भन्दछन्, अनि त्यसै गरी तब प्रणामीहरूले कृष्ण भन्दछन्, साईरामका भक्तले बाबा साई बाबा भन्दछन्, ओम शान्तिवालाले बिन्दु आकार ओम भन्दछन्। त आदरणीय भक्तजनहरू, सनातन धर्मले भगवान भन्दछ। बस फरक त्यति हो। भगवान स्वरूप हुन्, चिन्तनवाला जस्तो चितायो त्यस्तै हुन्छन् महाराज। भगवानलाई तपाईँ हृदयमा चिन्तन गर्नुहोस्। भन्न त कतिपयले भगवानलाई विराट रूप नै कल्पना गरेका छन्। भगवानको विराट रूप नै छ। कस्तो रूप छ भनी बक्सेला भने भगवानको नाभिस्थानभन्दा तल अतल वितल सुतल तलातल महातल रसातल पाताल पर्यन्त 7 लोक छ। नाभिस्थानभन्दा माथि भूलोक भुवनलोक जनलोक तपोलोक सत्यलोकसम्म 7 लोक रहेको छ। भगवानको पाखुरामा दायाँ बायाँ 10 दिक्पाल रहेको छ भने कानमा तब भगवानका तिनी अश्विनीको तब कानमा सारा सम्पूर्ण दिक्पाल देवताहरू बसेका छन्। भगवानको हातमा विष्णु बसेका, इन्द्र बसेका छन्, तब जडामा नारायण बसेका छन्। भगवानका रोम रोममा वनबुटा बसेका छ। भगवानका नसा नसामा सागरहरू बगेका छ। भगवानका आँखामा सूर्य नारायण बस्नुभएको छ, मनमा चन्द्रमा बसेका छन्, रामस्थानमा शनैश्वर बसेका छ। भगवानका ती अस्थिपन्न पिण्डहरूमा मतलब हड्डीहरूमा ब्रह्माण्ड ठुला पर्वतहरू रहेका छन् भने अनि मांसपिण्डमा भगवानको शरीरका व्यापकमा तब ब्रह्माण्ड पृथ्वी रहेको छ। सम्झनुहोस्, भगवान ब्रह्माण्डका मालिक नारायणका दुईटा रूप छ, एउटा विराट रूप, एउटा सूक्ष्म रूप। विराट रूप कल्पना गर्नुहोस् ब्रह्माण्ड भने सूक्ष्म रूप कल्पना गर्नुहुन्छ भने अन्तस्करणका बीचमा चिन्मय मूर्तिवाला भगवान राजन तपाईँ कुन चाहिँलाई सम्झने हो भन्नुभयो। प्रभु भगवानलाई सम्झिनका लागि तब मलाई सजिलो सम्झन उपाय एउटै लाग्यो, चिन्मय मूर्ति नारायण नारायण। नर भनेको पानीमा ऐन भनेको सुत्ने, नर भनेको जीवराशिलाई ऐन भनेको आफूमा समेट्न सक्ने, ब्रह्माण्डलाई आफूमा खैँचनेवाला भगवान जस्तो प्रकारले अनन्त फलामका टुक्रालाई एउटा ठुलो चुम्बकले आफूपट्टि तान्दछ, त्यस्तै विश्व ब्रह्माण्डलाई पनि आफूपट्टि खैँचिन सक्नेवाला भगवान आफ्नो इच्छाले ती कछुवा जस्तो रूप लिनेवाला कहिले फिजारिएर खुट्टा अनेकौँ प्रकारको प्रत्यङ्ग देखाउने अनि नचाहिए बेला आफूभित्रै लुकाउने। अरे भगवान त त्यस्ता त्यस्ता हुन् भगवान महाराज, त्यही भगवान तपाईँ चिन्तन गर्नुहोस्। प्रभु चिन्तन त गर्ने थिएँ तर किन किन भगवान चिताउँ भन्यो मन अन्त अन्त गइरहन्छ भन्नु पनि ढाँटिया छैन राजा परीक्षितले। तपाईँको मनका कुरा ट्याक्कै बुझेका छन्। हेर्नुहोस् है, अब चाहिँ भगवान चिताउने भन्यो मन फेरि अन्त चिताउन थालिहाल्छ। प्रभु के गर्ने? किनभने नि महाराज यो मन चिन्तन जगतको विषयमा डुलिएको कारण यो जगतबाट बनिएको छ। कुरो भन्नुभयो, हाम्रो मन केबाट बनिएको छ? यो वातावरणबाट बनिएको छ। चित्त त्यो व्यवस्थाबाट, त्यहाँको आहार विहारबाट बनिएको छ। त्यसो भएर जस्तो अन्न खायो विचार त्यस्तै हुन्छ। जस्ता सम्झिराख्नुहोस्, बासी अन्न खानेको बुद्धि पनि बासी नै हुन्छ, मागेर अन्न खानेको मागौँ मागौँ मात्र लागिरहन्छ। हेर्नुहोस्, चोरेर खानेको मती चोरौँ चोरौँ मात्रै लागिरहन्छ। त्यसो भएर जस्तो अन्न खायो विचार बुद्धि त्यस्तै हुन्छ, अनि जस्तो वातावरणमा हुर्किया छ मन पनि त्यस्तै हुन्छ। त्यसो भएर राम्रो वातावरणमा हुर्कनुपर्छ। हेर्नुहोस्, एउटा सुगाको बच्चालाई सानैमा ल्याएर पाल्यो भने के हुन्छ? त्यो सुगाको बच्चाले राम राम हरि हरि बोल्छ नि बोल्दैन? केले गर्दा त? सङ्गतले गर्दा। त सुगाको बच्चोले सङ्गत राम्रो पायो भने हरि राम नाम जप्छ। त यस विषयमा के जान्नुहोस्, चित्त राम्रो गर्नका लागि, सफा गर्नका लागि, विचार राम्रो गर्नका लागि सङ्गत पनि राम्रो चाहिन्छ। एकचोटि नारद ऋषिले भन्नुभएछ, प्रभु यो सङ्गतका कुरा मलाई पत्यार लागेन भन्नुभयो। तब भगवान भोले बाबाले नारद ऋषिलाई देखाइदिनका लागि त एकचोटि भगवान भोले बाबाले दुईटा सुगा सृष्टि गर्नुभयो। एउटा सुगा गएर तब बगाडीले पालेछ, एउटा सुगा लगेर पुजारीले पालेछ। 12 वर्ष पाल्यो। बगडाले पाले पुजारी, तब त्यो सुगाले दिन रात मारे भन्दा त्यस्तै थियो। उसले के पढेछ भने काटा काटा मारा मारा काटा काटा मारा मारा पढेछ। बगाडीका पाले सुगाले त अर्थ दिएको छैन, काटेर मारे मात्र देखाएको छ, उसले काटा काटा मारा मारा पढेछ। पुजारीका घरमा पालेको सुगाले राम बोल श्याम बोल शिव बोल शिव बोल भन्न पढेछ। हेर्नुहोस्, यस कारणले सङ्गत भने त्यस्तो हुन्छ। विचार र बुद्धि राम्रो बनाउनका लागि सङ्गत पनि बल वरिष्ठ चाहिन्छ, उत्तम सङ्गत चाहिन्छ। जुन सङ्गतमा हुर्किया छ विचार त्यस्तै हुन्छ महाराज। त्यसकारण त्यो विकार रहित चित्त निर्माण गर्नका लागि तपाईँले भगवान नाम सङ्कीर्तन गर्नुपर्छ भन्नुभयो है। भगवानमा चित्त लान्छु भन्यो तर अन्त अन्त जान्छ किन होला भन्नुभयो। महाराज चित्त सफा गर्नका लागि भगवानको नाम जप्नुहोस् अनि मात्रै चित्त सफा हुन्छ, विकार रहित हुन्छ, अनि त्यो चित्तले भगवान चिताउँछ। आदरणीय श्रोतृवृन्दहरू, यसै विषयमा राजा परीक्षितलाई शुकदेव स्वामीले भन्नुहुन्छ, महाराज भगवानको नाम सङ्कीर्तन गरेपछि चित्तवृद्धि रोकिन्छ अनि भगवानको सान्निध्यता मिल्दछ, तपाईँ किन डराउनुहुन्छ? हेर्नु, राजा एकजना खडबाङ्ग राजाको एक मुहूर्त आयु थियो। एक मुहूर्त आयु हुनेवालाले त नाम सङ्कीर्तन गरेर मुक्ति गति पाए भने तपाईँको त 7 दिन आयु छ। हेर्नु महाराज, तपाईँलाई 7 दिनमा म अवश्यमेव मुक्ति गराइ छाड्छु, ढुक्क हुनुहोस्। त एकजना खडबाङ्ग राजा थिए। हेर्नुहोस् त, एक दिन राजा इन्द्रले स्वर्गबाट राजा खडबाङ्गलाई बोलाउन आउनुभयो। राजा महाराज खडबाङ्ग स्वर्ग गएर इन्द्र राजाका शत्रुसँग युद्ध गर्नुभयो। इन्द्र राजाका शत्रुलाई खडबाङ्गले परास्त गरेपछि सारा देवता खुसी भएर खडबाङ्ग राजालाई बिन्ती गर्छन्, महाराज तपाईँको कृपाले गरिकन हाम्रा शत्रुलाई जित्नुभयो, कता कता भयो, हामीले राज्य पनि पायौँ। प्रभु भन्नु तपाईँलाई के चाहिन्छ? राजा इन्द्रादि देवताले खडबाङ्ग राजाको पुरुषार्थ देखेर के चाहिन्छ भनेर सोध्नुभयो। तब महाराज खडबाङ्गले भन्नुहुन्छ, महाराज आयु भए बाँच्न पाऊँ, छैन भने मुक्ति पाऊँ भन्नुभयो। महाराज आयु छ भने बाँचौँ, छैन भने मुक्ति पाऊँ। तब देवताहरूले त्यही बेलामा चित्रगुप्तलाई बोलाए। चित्रगुप्त आएर तब खडबाङ्ग राजाको आयु हिसाब गर्नुभयो। आयु हिसाब गर्दा महाराज खडबाङ्गको आयु सकिएछ, मुहूर्त मात्र बाँकी रहेछ। महाराज तपाईँको आयु सकियो, प्रभु त्यसो भए मुक्ति चाहियो। मुक्ति यही बसेर मुक्ति हुने कि महाराज पृथ्वीमा जाने भन्नुभयो। प्रभु घरका शरीर परिवारका छेउमा बसेर मुक्ति भए मन अन्त जाने भएन। लौ त त्यसो भए महाराज भनेर देवताले मनोमय विमानमा राखेर, मनोमय भने मतलब मन जति छिटो चल्ने विमान संसारमा कुनै हुँदैन हुन्छ। तपाईँ यहाँ बस्नु भएको छ त मनले गएर घर खाना पकाइसक्यो होला, पकाएन, के के पकाइ बाँडिसक्यो। नारायण हेर्नुहोस्, आफू हुनु पर्दैन, ग्यास बाल्नु पर्दैन।
सबै काम भ्याउँछ नि हो। त्यस्तो मनमय विमानमा राखेर राजा खडबाङ्गलाई पृथ्वी तलमा ल्याए। महाराज खडबाङ्गले भगवानको चिन्तन गर्नुभयो, देवताहरू बसेर नाम सङ्कीर्तन गर्न लाए, भगवानको कीर्तन शुभारम्भ भयो। आनन्द गन्ध भगवानको।
जय हो।